अब आज चैतको 22 गते हामी फर्स्टमा के को लागि यो क्लास गर्दैछौँ भन्ने कुराबाट सुरु गरौँ है। हाम्रो सेड्युल अनुसार काउन्सिलको असारको 18 गतेबाट अब तपाईँहरूको इक्जाम हुँदैछ। असारको 18 गतेबाट हुने भएपछि त्यसको लागि त पढ्नु पर्यो। अब पढ्ने हामीले सिभिल इन्जिनियरिङको लागि चाहिँ दुईवटा स्टेपमा पढाउँछौँ कि एउटा हामी सुरुमा रेगुलर क्लास गर्छौँ, त्यो सकाएर अनि लास्टको 20 डेज जस्तो चाहिँ फेरि सुरुबाट नै सबै सुरु गरेर एमसिक्यू बेस्ड रिभिजन गर्छौँ। अब सुरुको रेगुलर क्लासमा के पढ्ने त भन्दाखेरि हामीले जाँच दिने 100वटा क्वेसन हुन्छ, त्यो सबै 1 मार्क्सको हुन्छ। त्यो गरेर टोटल 100 मार्क्स चाहिँ हामीले क्वेसन इक्जाम दिन पाउने हो। अब त्यो 100वटा क्वेसन कसरी आउँछ भने त्यहाँभित्र पनि हाम्रो 10वटा टपिक्सहरू भनेर छुट्टाएको छ। इच टपिकभित्र 6वटा सब टपिक छ। अब त्यो हरेक सब टपिकबाट एउटा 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 गरेर 6वटा क्वेसन आउँछ र कुनै टपिकबाट दुईवटा क्वेसन पनि आइदिन्छ। त्यो गरेर टोटल 10वटा टपिक, हरेक 10वटा मध्ये हरेकबाट चाहिँ 10वटा क्वेसन गरेर यसरी 100वटा क्वेसन पुग्ने हो। अब 100वटा क्वेसन त आउने रहेछ, 100 मार्क्सको इक्जाम हुने रहेछ। कति टाइम हुन्छ त त्यो इक्जाम दिनको लागि भने तपाईँहरूसँग टोटल 120 मिनट्स अथवा भनौँ 2 घन्टाको इक्जाम हो। अब तपाईँ पढेर सक्नुभयो, तपाईँहरू सिभिल इन्जिनियर भइसक्नु भएको छ, रिजल्ट आउँदै होला, रिजल्ट पक्कै पनि राम्रो गरिहाल्नुहुन्छ होइन। अब त्यसपछि यो इक्जाम, यो जम्मा 2 घन्टाको इक्जामले चाहिँ तपाईँले चाहिँ प्रोफेसनल्ली काम गर्न पाउने कि नपाउने भन्ने कुरा डिक्टेट गर्दैछ। अनि यो 2 घन्टाको इक्जामले तपाईँले अहिलेसम्म ब्याचलरदेखि पढ्नु भएको कुरा एकदम राम्रोसँग पढ्नु भएको थियो भने तपाईँलाई यो इक्जाम केही पनि समस्या हुँदै हुँदैन। अब हामीले थ्योरिटिकल वेमा पढ्यौँ होला, अब एमसिक्यूमा त्यसलाई कन्भर्ट गर्दाखेरि थोरै अन्डरलाइङ त्यो बेसिक नलेज तपाईँहरूसँग छ भने त्यसलाई थोरै हामीले थपिदिन्छौँ। त्यो गर्ने बित्तिकै यो 2 घन्टाको इक्जाम तपाईँहरूलाई केही पनि समस्या हुँदैन। तपाईँले ब्याचलर राम्रोसँग पढ्नु भएको छैन, जाँच त पास हुने गरी पढ्यो भने पनि अब त्यसमा के गरियो भन्ने कुरा अब इम्पोर्टेन्ट हुँदैन। अब तपाईँले यो दिन लागेको भनेको तपाईँको क्लासको फर्स्ट बोयले पनि अथवा फर्स्ट गर्लले पनि र तपाईँले पनि दिन लागेको अब जुन इक्जाम दिँदै हुनुहुन्छ त्यो कम्प्लिटली ब्याचलरमा भएको कन्टेन्ट त एउटै हो, तर पढ्ने तरिकादेखि लिएर यो सबै कुराहरू फरक हुँदैछ। त्यही भएर आजसम्म के गरियो भन्ने कुरा अब सोच्ने होइन, अब के गर्ने भन्ने कुरा सोच्नु पर्यो। अब तपाईँहरूको 18 गते जाँच हुँदैछ, 18 गतेसम्म हामीले पढाएर त भएन होइन। त्यही भएर अलिकति त्योभन्दा हामी अलिकति अगाडिसम्म 15 गतेतिरसम्म चाहिँ यो रिभिजन भन्ने कुरा सकाउँछौँ। भनेको हामीले कोर्स त जेठको अन्तिम अन्तिममा त सक्नु पऱ्यो तपाईँहरूलाई रेगुलर कोर्स, त्यो कारणले गर्दाखेरि हामीले अलिकति योपालि छिटो क्लास सुरु गरेका छौँ। आजबाट नै हामी पढ्न सुरु गर्छौँ। अब पढ्नुभन्दा अगाडि पढ्ने कसरी भन्ने कुराहरू पनि त आइडिया हुनु पऱ्यो। त्यसको लागि सुरुमा एकैछिन हामी ओरिएन्टेसन जस्तो गरौँ। आज हामीले च्याप्टर 4 स्ट्रक्चरल मेकानिक्स पढ्दैछौँ। त्यो च्याप्टर 4 भनेको त्यो 10वटा टपिक मध्येको एउटा टपिक हो। च्याप्टर 4 भने जस्तै च्याप्टर 1 देखि लिएर 10 सम्म छ। अब यो मध्ये सबै च्याप्टरमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ। जस्तो हामीले अहिले पढ्न लागेको च्याप्टर 4 भन्ने जुन छ त्यसमा स्ट्रक्चरल मेकानिक्स भनेर भन्छ। यसमा तपाईँले एप्लाइड मेकानिक्स भनेर सुरुमा पढ्नुभयो होला कुनै सेमेस्टरमा, र स्ट्रक्चर 1 र स्ट्रक्चर 2 भनेर पढ्नुभयो होला। यो तिनवटाको चाहिँ सबै जसो केही पनि नछुटाइकन चाहिँ हामीलाई यो च्याप्टर 4 भन्नेमा राखिदिएको छ। अब त्यसमा पनि हामीले पहिला लामो न्युमेरिकल गर्थ्यौँ होला स्ट्रक्चरको, बिचमा कतै बिग्रिन्थ्यो, एन्सर मिल्थेन, त्यसपछि मार्क्स आउँथेन। तर अब हामीलाई चाहिँ त्यो स्टेप, लामो स्टेप भन्ने कुरा अब यहाँ चाहिँदै चाहिँदैन। बेसिक कुन कन्सेप्टले कुन न्युमेरिकल सल्भ गर्नुभएको थियो त्यो कन्सेप्टहरू चाहिँ अब हामीलाई बढी इम्पोर्टेन्ट हुने भयो। र केही स्ट्रक्चरमा केही याद गर्नुपर्ने कुराहरू आउँछ, तर सबै कुराहरू याद गर्नु पर्दैन। तपाईँहरूलाई मैले पढाउँदाखेरि यति चाहिँ याद गर्नुपर्छ भन्ने कुरा चाहिँ याद गरिदिनु पर्यो। अनि यो चाहिँ तपाईँले यसरी बुझेर गर्न मिल्छ भन्ने कुरा चाहिँ तपाईँसँग अप्सन हुने भयो। होइन म यादै गरिदिन्छु किन दुःख गर्ने भन्नुहुन्छ भने त्यो कुरा याद गर्न पाइयो। तर त्यो बेसिक कुराहरू चाहिँ हामी बुझ्दै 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 सानो तपाईँको कन्सेप्टबाट अनि त्यो एन्सर लिएर निकाल्नेतिर हामी जाँदैछौँ। अब यो च्याप्टर 4 मैले जुन आज पढाउँदैछु त्यो च्याप्टर 4 भित्र पनि तपाईँहरूलाई 4.1, 4.2 गरेर 4.6 सम्म आउँछ। अनि हरेक सिलेबसमा चाहिँ सिलेबसमा भएको यो हरेक टपिकबाट अथवा सब टपिकबाट मिनिमम 1 मार्क्स भन्छ। त्यो भनेको तपाईँले पढ्दाखेरि 60वटा सब टपिक छ, सबैलाई इक्वल इम्पोर्टेन्स दिएर पढ्नु पऱ्यो, किनभने सबै मिनिमम पनि 1 मार्क्स हो, बढीमा बढी दुईवटा तिनवटासम्म पनि कुनै कुनै इम्पोर्टेन्ट टपिकबाट आउने गरेको छ। अब यो तपाईँहरूले पढेको कुरा यत्रो हामी लगभग 3 महिना लगाएर पढ्छौँ, अनि त्यो 3 महिनाको टेस्ट भनेको चाहिँ अन्तिममा यो 2 घन्टामा हुँदैछ। अब कसरी प्रिपेरेसन गर्ने त? अब आज पढेको त्यो कुरा तपाईँले 3 महिनापछिसम्म पनि याद हुनु पर्यो। त्यसको लागि के गर्ने हो भन्दाखेरि हामीले रिभिजन भन्ने कुरा चाहिँ कन्टिन्यू गर्नु पर्यो। हामी लास्टमा तपाईँलाई रिभिजन त गराउँछौँ 20 दिनको, तर त्योभन्दा अगाडि पनि तपाईँले आज पढेको कुराहरू के हुन्छ भने हामी यस्तो भन्छौँ कि जस्तो 9 दिन पढेन भने केही कुरा नौलो हुन्छ अरे के, अनि त्यो चाहिँ कुरा चाहिँ 20 दिन पढेन भने बिर्सिन्छ अरे होइन, बिर्सिन्छ। अनि 30 दिन पढेन भने चाहिँ तर्सिन्छ भन्छौँ कि। अनि हामीसँग त के छ त भन्दाखेरि यो तर्सिने टाइम पनि 3 चोटि छ होइन, आजै पढेको कुराहरू। त्यो कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई डेली आज पढेको कुराहरूको एमसिक्यू तपाईँले वेबसाइटको थ्रुबाट आजै गर्न पाउनुहुन्छ। सँगसँगै विकली इक्जामहरू लिन्छौँ, त्यो विकली इक्जाम पनि रेगुलरली दिने बानी गर्ने। जस्तो सुरुको चोटि त तपाईँले केही पढे नै हुन्न होइन, धेरै कुरा पढ्नु भएको छैन, मार्क्स धेरै आउँदै आउँदैन, आयो भने पनि त्यो तुक्का लाएर आएको मार्क्सहरूमा त्योमा कन्फिडेन्स लिएर नबस्ने, मैले इम्प्रुभ चाहिँ गर्नुपर्नेछ, म चाहिँ 50 मार्क्स आउने बित्तिकै म रजिस्टर इन्जिनियर हो तर म 100मा 100 ल्याउँछु भन्ने गरी चाहिँ हामी पढ्न सुरु गर्नु पर्यो। अब त्यसको लागि हामी डेली जे जे पढ्छौँ तपाईँले क्लासमा लाइभ क्लासमा नोट बनाउनु भएन भने समस्या भएन, तपाईँहरूलाई मैले यहाँ बोर्डमा लेखाएको कुरा सबै तपाईँहरूलाई हालिदिएको हुन्छ, सरले पठाइदिनु भएको हुन्छ। त्यही भएर यहाँमध्ये तपाईँलाई चाहिँ के चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ याद गर्नुपर्ने छ भन्ने लाग्छ, त्यो चाहिँ तपाईँले एउटा कपी लिएर नोट बनाउँदै जानुभयो भने लास्टमा हेर्नु त यो 2 घन्टाको इक्जामको लागि तपाईँले ब्याचमा पढेको लगभग 40वटा सब्जेक्टहरूको कन्सेप्ट जान्नुपर्छ। त्यो कारणले गर्दाखेरि पछि कहाँ हेर्ने भन्ने हुँदैन। हुन त यो सबै कुरा तपाईँलाई अहिले भनेको कुराहरू रेकर्डेड भिडियोको फर्ममा एभाइलेबल तपाईँहरूलाई हुन्छ, तर लास्ट दिनमा तपाईँ पढ्न जाने बेलामा के हेर्ने त भन्दाखेरि तपाईँसँग भएको त्यो नोट हेर्ने बनाउनु पर्यो। त्यही भएर यहाँनिर हामीले दिएको नोटमध्ये पनि तपाईँलाई यो कुरा चाहिँ मैले बिर्सिन्छु कि जस्तो लाग्छ भन्ने कुराहरूलाई चाहिँ रिभिजन गर्नको लागि भनेर एउटा कपी बनाएर राख्नु पर्यो। त्यसरी पढियो भने चाहिँ तपाईँलाई यो 2 घन्टाको एक्जाम तपाईँलाई जान मात्रै फर्मालिटी दिन त जानु पर्यो, म पास भएँ भनेर पहिले भएर त्यस्तो बनाएर तपाईँहरूलाई हामीले पठाउँछौँ। अब सुरु गरौँ च्याप्टर 4 के छ त। च्याप्टर 4 छ स्ट्रक्चरल मेकानिक्स। च्याप्टर 4 भनेको स्ट्रक्चरल मेकानिक्स भन्छौँ। त्यसभित्रको पनि 4.1 मा हामीले पढ्नुपर्ने भनेको चाहिँ हामीले कुनै पनि स्ट्रक्चर छ, स्ट्रक्चर भन्ने बित्तिकै के बुझ्छौँ त भन्दाखेरि आइदर बिम छ होला अथवा कुनै पनि एउटा कोलम हुन सक्यो जस्तो सेप भएको भए पनि भयो, अथवा कुनै के हुन सक्यो त भन्दाखेरि स्ल्याब हुन सक्ला, यसको केही थिकनेस होला। यस्तो स्ट्रक्चरहरूमा हामीले लोड लगायौँ। लोड लगाउने भनेको त के हो त भन्दाखेरि तपाईँ ल मान्छे उफ्रियो होला अथवा केही सामान फर्निचरहरू तपाईँले राख्नुभयो होला, त्यो लोड लाग्ने बित्तिकै स्ट्रक्चर कमजोर रहेछ भने के हुन्छ, भत्किन्छ, मान्छे खस्यो। स्ट्रक्चर बलियो रहेछ भने के हुन्छ त भन्दाखेरि उसले यो लोड धान्न सक्छ। उसले यो लोड धान्दै गर्दाखेरि के हुन्छ भने हामीले त यो लोड लगाइदियौँ, अब यस्तो स्ट्रक्चरहरूलाई सजिलो बनाउनको लागि हामीले यो च्याप्टर 4 मा पढ्नुपर्ने भनेको चाहिँ जेनेरल्ली बिम इलिमेन्ट, यस्तो इलिमेन्ट मात्रै पढ्छौँ। अब हेर्नु त यस्तो हाम्रो साँच्चीकै बिम यस्तो हुन्छ, यो कसरी बनाउन मिल्यो त भन्दाखेरि गरेको के हो त भन्दाखेरि यसको यहाँनिरको यो बिचको एउटा भागलाई लिएर यतिलाई मात्रै देखाइदियो भने हुन्छ, सजिलो हुन्छ भन्छौँ कि। हामीले अब सबै स्ट्रक्चर एनालाइसिसमा गर्ने भनेको सिम्प्लिफाई गरेर काम गर्न सजिलो हुने काम गर्छौँ। अब यहाँनिर मैले कसै लोड लगाइदियो भन्ने बित्तिकै स्ट्रक्चरले त धान्नु पर्यो। धान्दाखेरि के हुन्छ भने बाहिरबाट यो मैले लगाएको एक्सटर्नल लोड भयो, एक्सटर्नल लोड भयो। त्यो कारणले गर्दाखेरि यो धान्नको लागि स्ट्रक्चरले चाहिँ के गर्छ भन्दाखेरि भित्रपट्टि पनि योसँग बराबरी हुने गरी चाहिँ फोर्सेसहरू निकाल्छ। त्यो फोर्सेसहरूलाई भन्छौँ हामी इन्टर्नल फोर्स, इन्टर्नल फोर्सेस भन्छौँ। अब जेनरली हाम्रो बिम जस्तो मेम्बरमा चाहिँ हामीले यो काटेर बिचमा काटेर चाहिँ के के फोर्स आउँदो रहेछ भनेर हेऱ्यौँ भने एउटा फोर्स आउने भनेको एक्जियल फोर्स आउँछ, एक्जियल फोर्सेस। अर्को भनेको चाहिँ सियर फोर्स भन्ने हुन्छ। एक्जियल फोर्स भनेको कस्तो भन्दाखेरि मेरो यो बिम भयो, यसलाई लेन्थ तन्काउन अथवा खुम्चाउन खोजिरहेको फोर्स छ भने यसरी यो लेन्थ यो भयो, लेन्थको पर्पेन्डिकुलर यसरी चाहिँ लेन्थसँग प्यारलल हुने गरी कसैले दबाउँछ अथवा तन्काउन खोज्छ भने त्यस्तोलाई एक्जियल फोर्स भनेर भन्छौँ। अर्को हुन्छ सियर फोर्स भन्ने। सियर फोर्स भनेको के हो भने मेरो बिम छ, बिमलाई चाहिँ कसैले के गर्छ भने बङ्गाउने होइन, त्यो नगरिकन सिधा माथि तल यसरी काटिदिन्छ अरे कि तपाईँले चक्कु लिएर अनि त्यसपछि काटिदिएर यस्तो दुई टुक्रा बनाएर यदि यस्तो माथि जान्छ अथवा यस्तो माथि जान्छ भने यस्तो फोर्सलाई सियर फोर्स भन्छ, सियर फोर्सेस आउँछ। र अर्को जेनेरल्ली आउने भनेको बेन्डिङ गर्ने खालको मोमेन्ट आउँछ, बेन्डिङ मोमेन्ट आउँछ भन्छ।
यो तिनवटा बाहिरबाट लगाएको एउटा कुनै पनि खालको फोर्स होस्, तपाईँले लगाएको पोइन्टमा एउटा पोइन्टमा लगाउनु भएको हुन पनि सक्छ, अथवा युनिफर्मली जम्मैतिर बराबरी हुने गरी लगाइदिएको पनि हुनसक्छ। जस्तो एउटा तपाईँले चाहिँ कपडामा चाहिँ केही सुकाउनु भएको छ अरे कि, सुकाउँदाखेरि हामीले सबैतिर फिजाउँछौँ नि होइन, त्यो फिजायो भने के हुन्छ त भन्दाखेरि जम्मै ठाउँमा बराबरी लोड लाग्छ, त्यस्तोलाई युनिफर्मली डिस्ट्रिब्युटेड लोड भन्छौँ। अथवा हामीले पढेको बिचमा कतै मोमेन्ट लगाइदिने भनेर पढ्यौँ होला, अथवा युनिफर्मली भेराइङ लोड भन्ने यस्तो चित्रहरू पनि पढ्नुभयो होला ब्याचलरमा पढ्दै जाँदाखेरि, अनि हामीले एनालाइसिसहरू गरेका थियौँ होला। अब यो जस्तो लोड लगाए पनि भित्र बिमभित्र आउने भनेको चाहिँ यो तिनवटा खालको फोर्सेस आउँदो रहेछ, जम्मै जे जे लगाए पनि लास्टमा कन्भर्ट हुने यो तिनवटामा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र यस्तो हाम्रो स्ल्याब जस्तो इलिमेन्ट आयो भने त्यो बेलामा अर्को टोर्सन भन्ने पनि आउँछ, यो टोर्सन भन्ने पनि आउँछ। यति चारवटा इन्टरनल फोर्सेस हुन्छ। अब तपाईँलाई बिममा भन्यो भने यो तिनवटा चाहिँ हामीलाई इम्पोर्टेन्ट भयो। त्यही भएर यो हामीले पढ्न लागेको टपिक च्याप्टर 4.1 मा हामी बिम अथवा कुनै पनि स्ट्रक्चरहरूमा लोड लागेको छ, डिफ्रेन्ट काइन्ड अफ लोड लाग्दाखेरि यो एक्जेल फोर्स कति हुन्छ, सियर फोर्स कति हुन्छ र बेन्डिङ मोमेन्ट कति हुन्छ भन्ने कुराहरू चाहिँ हामी निकाल्न गइरहेको छौँ। अब फर्स्टमा कुरा गरौँ कस्तो कस्तो स्ट्रक्चर हामीले पढ्नुपर्ने छ त। अब हामीले जेनरली बिम पढ्ने भनेर भन्यौँ। बिम पढ्दै गर्दाखेरि बिमहरूको टाइप्सहरू पढौँ पहिला। टाइप्स अफ बिम। फर्स्टमा छ एउटातिर चाहिँ फिक्स सपोर्ट भएको, अर्कोतिर चाहिँ केही पनि सपोर्ट नभएको, यस्तो बिमलाई के भन्छौँ होला हामी? क्यान्टिलिभर बिम। जाँचमा तपाईँलाई हेर्नु त यत्रो धेरै स्ट्रक्चर भनेर गाह्रो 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 चिज हो कि जस्तो लाग्छ, जाँचमा यति कुरा सोधिन्छ। एउटा बिम छ जसको सपोर्ट एकतिर फिक्स छ, अर्कोतिर सपोर्ट छैन अथवा सपोर्ट फ्री छ भने त्यस्तो बिमलाई के भन्छ भन्छ क्यान्टिलिभर बिम। यति सिम्पल कुराहरू पनि सोध्ने गरेको हुन्छ, तपाईँलाई आउने नै 1 मार्क्सको क्वेसन हो। अब 2 नम्बरमा हेरौँ, एकतिर हिन्ज भएको, हिन्ज भनेको कस्तो त भन्दाखेरि ढोका जस्तो हो क्या, जस्तो ढोकामा तपाईँले यसरी ढोका लगाएको छ, यहाँ यसरी धकाल्नु भयो भने खुल्छ नि होइन, यो एक्सिसको एबाउटमा के हुन पाइरहेछ, रोटेसन हुन पाइरहेछ, तर यो चिज ढोकाको कब्जा जुन हुन्छ त्यतातिर हिँड्न पाउँदैन भनेको चाहिँ यस्तोलाई हामी हिन्ज सपोर्ट भन्छौँ। अर्कोतिर रोलर खालको सपोर्ट भएको, यसलाई हामी के भन्छौँ त? सिम्पली सपोर्टेड बिम। अब क्वेसनहरू आउँदाखेरि यसलाई एसएसबी भनेको देखिन्छ, एसएसबी भन्यो भने सिम्पली सपोर्टेड बिम नै त भनेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यो थर्डमा चाहिँ सिम्पली सपोर्टेड बिम नै छ, तर त्यसको चाहिँ के गरिदिने भने एकतिर यतातिर होस् अथवा एकतिर दुईतिर होस्, यसरी हामीले चाहिँ सपोर्टभन्दा बियोन्ड पनि हामीले गएर स्प्यानलाई एक्सपान्ड गर्ने, त्यस्तोलाई हामी के भन्छौँ होला त? यसको नाम हो ओभरह्याङ बिम भनेर भन्छौँ। सपोर्टहरू ठ्याक्कै सिम्पली सपोर्टेडको जस्तो थियो, तर सपोर्टभन्दा पनि बाहिर गएको छ हाम्रो बिम भनेर भन्छौँ भने ओभरह्याङ। अब एकतिर मात्रै गएको रहेछ भने त्यसलाई सिङ्गल ओभरह्याङ भन्ने, दुईतिर गएको रहेछ भने डबल ओभरह्याङ भन्ने भन्ने कुरा पनि बुझ्नु पर्यो। अब यहाँनिर चित्रमा दुवैतिर गएको देखाएको छ भने यसको नाम भयो डबल भन्नु पर्यो। अब यस्तै मेरो बिम छ, त्यसमा चाहिँ दुवैतिर फिक्स छ भने यस्तो बिमको नाम के होला? दुवैतिर फिक्स छ, त्यही भएर यो बिमको नामै हो फिक्स्ड बिम। 5 नम्बरमा एकतिर फिक्स छ, अर्कोतिर चाहिँ यो भर्टिकल रियाक्सन दिने खालको कुनै सपोर्ट छ, यहाँनिर हिन्ज पनि हुनसक्छ, रोलर पनि हुनसक्छ। यो बिमको नाम क्यान्टिलिभर बिम हो। क्यान्टिलिभर बिममा यसरी भर्टिकल तपाईँले टेका दिनुभएको छ भने यसको नाम हुन्छ प्रप्ड क्यान्टिलिभर बिम भन्छौँ, प्रप्ड क्यान्टिलिभर बिम भनेर भन्छौँ। अब यसमै अहिलेसम्म सबै बिमहरूमा जम्मा दुईवटा सपोर्ट कन्डिसन छ, यसमा एउटा मात्रै सपोर्ट भन्दा पनि भयो, अरू सबैमा दुईवटा सपोर्ट कन्डिसन थियो। अब मल्टिपल सपोर्ट हुने भयो भने मल्टिपल सपोर्ट छ, दुईटा भन्दा बढी छ भने त्यस्तो बिमलाई हामी भन्छौँ कन्टिन्युअस बिम भनेर भन्छौँ। हामीलाई जाँचमा क्वेसन सोध्दै गर्दाखेरि सपोर्ट कन्डिसन दिएर सबै बिमहरूको नाम टिक लाउन गरी सोध्छ। अरू यसमा लोड लगायो भने लोड लगाउँदै गर्दाखेरि सोध्ने मेजर दुईटा बिम भनेको क्यान्टिलिभर बिम र सिम्पली सपोर्टेड बिम।
आजको क्लासमा हामी त्यस्तै डिफ्रेन्ट लोडिङ कन्डिसन लगाउँदै यसमा बेन्डिङ मोमेन्ट कहाँ कति हुन्छ, डायग्राम कस्तो बन्छ, सियर फोर्स डायग्राम कस्तो रहेछ भन्ने कुरालाई चाहिँ कसरी छिटो निकाल्ने त। ब्याचलरमा हामीलाई यही कुरा 8 मार्क्समा 12 मार्क्समा आउँथ्यो होला। अब 1 मार्क्समा आउँदै गर्दाखेरि कसरी हामीले त्यो टाइममा निकाल्ने अथवा के के कुरा बुझ्नुपर्ने रहेछ, के के कुरा याद गर्नु पर्ने रहेछ भन्ने कुरातिर अब हामी जाँदैछौँ। अब कुनै पनि बिमको एनालाइसिस गर्ने भनेको के हो भने तपाईँलाई बाहिरबाट त फोर्स तपाईँहरूले लाउनु भएको छ, मैले कति टेकिरहेको छु, मेरो वेट त मलाई थाहा छँदैछ, तर त्यो लगाउँदै गर्दाखेरि यो ठाउँमा कति आउँछ, यो ठाउँमा कति आउँछ भनेर तपाईँलाई सोध्यो भने त्यो बेलामा हामीले चाहिँ भ्यालु भन्न सक्यौँ भने एनालाइसिस गर्न सक्यौँ भनेर भन्छौँ। अब एनालाइसिस गर्दा के युज गर्ने त भन्ने कुरा फर्स्टमा हेरौँ। फर्स्टमा मैले सबैभन्दा सिम्पल स्ट्रक्चर यसरी फिक्स सपोर्टमा चाहिँ कुनै एउटा लोड लगाएँ भनेर भने कि ल अहिलेलाई पोइन्ट लोड लगाएर भने। अब फर्स्टमा के गर्नुपर्ने हुन्छ भने हाम्रो लागि एनालाइसिस पुरै गर्नको लागि हामीले फर्स्टमा चाहिँ सपोर्टमा हुने रियाक्सनहरू चाहिँ फाइन्ड गर्नुपर्छ। अब फाइन्ड गर्न सकिन्छ कि सकिँदैन त भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामीले फर्स्टमा कतिवटा सपोर्टमा रियाक्सनहरू आइरहेको छ भन्ने कुरा थाहा पाउनु पर्यो। अब सपोर्टहरू के के टाइपको हुन्छ, सपोर्ट के के टाइपको हुन्छ र त्यहाँनिर चाहिँ रियाक्सनहरू के के आउँछ, कति कतिवटा आउँछ भन्ने कुरा अब फर्स्टमा त्यो जानौँ। अब रियाक्सन भनेको के हो थाहा छ हामीलाई? न्युटन थर्ड ल अफ मोसनले के भनेको छ भने यताबाट फोर्स लगायो भने उताबाट पनि बराबरै दिन्छ, every action has equal and opposite reaction भन्छ नि होइन। यहाँ पनि त्यही हो। तपाईँले चाहिँ यो स्ट्रक्चरलाई धकाल्नु भयो अरे कि, अब यो धकाल्नु भयो भने स्ट्रक्चर तल तल गइरहेको छ हो, कुनै एउटा ठाउँमा गएर त रोकिन्छ नि। यदि स्ट्रक्चर रोकियो भने रोकिएको बेलामा हेर्ने हो भने त यो माथिबाट मैले यतिले धकालिरहेको छु भने त तलपट्टिबाट पनि त्यति नै फोर्सले धकाल्यो भने मात्रै त रोकिने हो। हो त्यस्तोलाई हामी भन्छौँ इक्विलिब्रियम भन्छौँ कि। हामीले टु डाइमेन्सनल एनालाइसिस गर्छौँ यो 4.1 भन्ने च्याप्टरमा। टु डाइमेन्सनल एनालाइसिस गर्ने हो भने त्यहाँनिर युज हुने कमन सपोर्ट स्ट्रक्चरहरू भनेको एउटा हुन्छ फिक्स सपोर्ट भनेर भन्छौँ, यसको नाम हो फिक्स सपोर्ट। अर्को हुन्छ अहिले हामीले देखाएको जस्तै हिन्ज सपोर्ट भन्छ। हिन्ज सपोर्टलाई चाहिँ कि यसरी पनि देखाउँछौँ हामीले, कहिले कहिले यहाँनिर यो सपोर्टको चाहिँ यो ट्रायङ्गलको यता यहाँनिर गोलो, यहाँनिर गोलो, माथि गोलो देखाए पनि एउटै कुरा रहेछ भन्ने बुझ्नु पर्यो। कुनै कुनै क्वेसनहरूमा चाहिँ चित्र दिँदाखेरि यो हेर्दा फिक्स सपोर्ट जस्तो तर बिचमा यो कालो यो गोलो देखाइदिन्छ, त्यस्तो देखियो भने पनि यो पनि हिन्ज सपोर्टै रहेछ भन्ने कुरा फर्स्टमा जान्नु पर्यो। अर्को हुन्छ रोलर सपोर्ट। रोलर सपोर्ट भनेको बिमको मुनि पाङ्रा हुने यस्तो पनि हुन्छ, अथवा कहिले कहिले यस्तो खालको पनि देखिन्छ के, यसरी पाङ्रा देखाउनु पर्यो भने यस्तो पनि देखिन्छ, अथवा यो हेर्दा हिन्ज हो कि हो कि जस्तो तर मुनिपट्टि पाङ्रा भएको खालको यो देखियो भने यो सबै चाहिँ रोलर सपोर्ट हो भन्ने कुरा बुझ्नु पर्यो। र अर्को हामीले अहिले पढेको जस्तै क्यान्टिलिभर बिमको एकतिर त के हुन्छ फिक्स हुन्थ्यो, अर्कोतिर के हुन्छ त भन्दाखेरि फ्री सपोर्ट हुन्छ के, केही पनि सपोर्टै नभएको भन्दा पनि भयो। एन्ड फाइनल्ली हामीलाई चाहिने भनेको गाइडेड रोलर भन्ने हुन्छ। त्यसलाई हामीले देखाउँदाखेरि जेनरली यसरी हेर्दा फिक्स सपोर्ट जस्तो पनि छ तर बिचमा पाङ्रा भएको खालको सपोर्ट। अब रियाक्सन के कारणले गर्दा आउँछ भन्ने बुझौँ है। जस्तो मैले यसरी केही कुरा घुमाउन खोजेको थिएँ, घुमाउन पाएँ भने के हो त, घुमाउन पाउनु भनेको यो हातले रोकेन भनेको। तर मैले यसरी समातेँ, अब घुमाउनै दिइनँ भने के भयो त भन्दाखेरि मैले त यहाँ धकाल्छु, धकालेपछि घुम्न नदिन त यसले पनि बराबरी धकाल्नु पर्यो नि त। त्यो धकाल्नको लागि के हुन्छ भने सपोर्टमा हामी रियाक्सनहरू आउँछ। अब मैले यसरी धकालिरहेको छु भने अब सपोर्टले के गर्छ, यसरी उल्टोतिरबाट धकालेर जस्तो छ त्यस्तै बनाइदिन्छ। भनेको कुनै पनि ठाउँमा डिफर्मेसन हुन पाउँदैन भने त्यहाँ रियाक्सन आउँछ, डिफर्मेसन हुन पाउँछ भने त्यो डिरेक्सनमा रियाक्सन आउँदैन। जस्तो हाम्रो यो फिक्स सपोर्टमा हेर्नु त, मैले घुमाउन खोजेँ भने घुमाउन दिन्छ त? फिक्स सपोर्ट किन नाम भनेको भन्दाखेरि उसले केही पनि हुन दिँदैन, मुभ गर्नै दिँदैन। भनेको घुमाउन खोज्यो भने घुमाउन पनि दिएको छैन। भनेको घुम्न नदिने बित्तिकै नघुम्नको लागि त त्यहाँनिर मोमेन्ट आउनु पर्यो नि, त्यो एउटा मोमेन्ट रियाक्सन आउँछ। मलाई उतापट्टि लिएर जान्छु त्यो फिक्स सपोर्टलाई, यसरी यहाँ भएको पोइन्टलाई उता लान्छु भन्न पाइन्छ त? फिक्स सपोर्ट त जान पनि दिँदैन होरिजेन्टल डिरेक्सनमा, यो पनि हुन दिँदैन। भनेपछि मैले उतातिर फोर्स लाउँदै गर्दाखेरि उसले रोक्ने फोर्स लाउनु पर्यो नि, त्यो रोक्ने फोर्सलाई हामी के भन्छौँ? होरिजेन्टल रियाक्सन भनेर भन्छौँ। माथि तल जान दिन्छ त भन्छ, माथि तल कुनै पनि सपोर्टले जान दिँदैन। त्यही भएर यो पनि हुन नपाउने बित्तिकै यहाँनिर भर्टिकल रियाक्सन पनि आउनु पर्यो। अब त्यसपछि गएर हिन्जमा हेरौँ है त। हिन्जमा के हुन्छ? घुम्न पाउँछ। घुम्न पाउँछ भन्ने बित्तिकै हेर्नु त घुम्न पाइरहेको छ। घुम्न पाउने बित्तिकै अब मोमेन्ट आउँछ होला त? अब मोमेन्ट आउनु भएन। कसैले मोमेन्ट आउँछ भन्यो भने पनि त्यो मोमेन्ट भ्यालु जिरो भनेर तपाईँले भन्न पाउनुभयो। होरिजेन्टलमा जान दिँदैन, भर्टिकल पनि जान दिँदैन। त्यो कारणले गर्दाखेरि आरएक्स पनि आरवाईको पनि केही नन जिरो भ्यालु आउन सक्छ भन्ने कुरा बुझ्नु पर्यो। अब रोलरले त के छ भन्दाखेरि घुम्न पनि मजाले दिन्छ, होरिजेन्टलमा हिँड्न पनि दिन्छ। नदिने भनेको के हो त भन्दाखेरि यो आफ्नो बेससँग पर्पेन्डिकुलर डिरेक्सनमा मात्रै हिँड्न दिँदैन। त्यो कारणले गर्दाखेरि हामीले अहिले यहाँ हेरे जस्तो गर्ने भने मोमेन्ट छ भन्छ भने त्यो जिरो हो, होरिजेन्टल रियाक्सन कसैले छ भन्छ भने पनि त्यो जिरो हो। यो आरवाईको भ्यालु मात्रै नन जिरो हुनसक्छ। त्यस्तै फ्री सपोर्ट छ भने के भयो त? फ्री भने त जम्मैतिर हिँड्न पाउँछ। हिँड्न पाउने बित्तिकै त्यो इन्डमा मोमेन्ट जिरो, होरिजेन्टल रियाक्सनहरू जम्मै गऱ्यो भने जिरो, भर्टिकल रियाक्सन पनि जिरो हुन्छ। अब कतिवटा रियाक्सन बाँकी रहन्छ त, थाहा नभएको कतिवटा हुन्छ भन्दाखेरि यसमा तिनटै थाहा छैन। हिन्जमा के थियो त? मोमेन्ट त जिरो भन्ने थाहा रहेछ, थाहा नभएको के त? एक्स र वाइतिरको दुईटा थाहा छैन, यसमा एउटा थाहा छैन, यसमा सबै थाहा छ, थाहा नभएको कुनै पनि छैन। अब अन्तिममा गएर यो गाइडेड रोलर भन्ने छ, एकदम हामीले ब्याचलरमा एकदम कम युज गऱ्यौँ होला, तर अब एमसिक्यूमा धेरै सोध्ने। गाइडेड रोलर भनेको फिक्स जस्तै जस्तै हो, तर बिचमा पाङ्ग्रा पनि छ। अब पाङ्ग्रा भएपछि के हुन्छ होला भने त फिक्सले यसलाई रोटेसन हुन पनि दिन्थेन, भर्टिकल जान पनि दिन्थेन, होरिजेन्टल जान पनि दिन्थेन, तर यहाँनिर पाङ्ग्रा राख्ने बित्तिकै के होला त? अब यो प्लेनमा यो चिप्लिन पाउने भयो। अब यो डिरेक्सनमा हेर्नु त, यहाँनिर यसरी मैले अहिले देखाएको जस्तो छ भने यो डिरेक्सनमा हिँड्न पाउने भयो, रोटेसन हुन पाउँदैन। उता जान कुनै पनि सपोर्टले बेससँग पर्पेन्डिकुलर डिरेक्सनमा त जानै दिँदैन, यतातिर जान दिँदै दिएन। अब माथि तल जान पाउँछ त, पाङ्ग्रै छ, पाङ्ग्राले त गुड्न दिइहाल्छ, भनेपछि यो डिरेक्सनमा हिँड्न पाउँदो रहेछ। जुन जुन डिरेक्सनमा हिँड्न पाएको छैन त्यो डिरेक्सनमा के आउँछ त? रियाक्सन आउँछ। यसलाई मैले यसरी लेखिदिएँ है। भनेको के के डिरेक्सनमा रियाक्सन आउने भयो त भन्दाखेरि एउटा मोमेन्ट रियाक्सन आउने भयो, एउटा आरएक्स आउने भयो, आरवाईको भ्यालु आउँछ भन्यो भने कसैले जिरो भन्नु पर्यो। कतिवटा रियाक्सन अननोन हुँदो रहेछ त? जम्मा दुईवटा रियाक्सन चाहिँ अननोन हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यति कुरा है। जाँचमा के सोध्छ भन्दाखेरि मोमेन्ट जिरो हुँदैन, घुम्न दिँदैन यसले, फिक्स सपोर्ट जस्तै हो, तर फिक्स सपोर्टमा के गरिदिएको त? भित्रपट्टि पाङ्रा हालिदिएको, यसले रोटेसन हुन दिँदैन। रोटेसन हुन नदिने बित्तिकै त्यहाँ मोमेन्ट आउँछ आउँछ। कुनै पनि फोर्स तपाईँले लगाउनु भएको छ भने जस्तो यस्तै हेरौँ न, यो फोर्स लगाएको छ भने यहाँनिर सपोर्टमा मोमेन्ट कति भन्ने केही न केही भ्यालु हुन्छ। यसले यदि यो लोडले गर्दा मोमेन्ट यहाँनिर यम आएको छ भने यसले त घुम्न दिएन नि, घुम्न नदिने बित्तिकै अब यसले पनि यहाँनिर मोमेन्ट यसरी लोडले लगाएको छ भने यसको उल्टो डिरेक्सनमा चाहिँ सपोर्टमा मोमेन्ट आउनै पर्छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ घुम्न पाएन, नभए त घुम्दिन्थ्यो। घुम्न नदिनु भनेको के हो त? त्यहाँनिर सपोर्टमा मोमेन्ट रियाक्सन आउने हो। अब त्यही हेरेर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि कस्तो सपोर्ट कन्डिसन छ, त्यस्तै के के रियाक्सनहरू आउँछ अथवा आउँदैन भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउन सक्छौँ। कुन कुन रियाक्सन आउँदो रहेछ त? जुन जुन डिरेक्सनमा हिँड्न पाउँदैन त्यो त्यो रियाक्सन आउँदो रहेछ भन्ने यो पाँचवटा हामीलाई टुडीको लागि जान्नु पर्यो। अब यो थाहा नभएको के के कुरा भन्ने चाहिँ हामीलाई थाहा भयो। अब त्यसपछि डिफ्रेन्ट हामीले चाहिँ स्ट्रक्चरहरूमा यही कुराहरू चाहिँ अब एकछिन निकाल्न ट्राई गरौँ है त। अहिले हामीले पढेको स्ट्रक्चरहरूमा हेरौँ त, क्यान्टिलिभर बिममा कतिवटा रियाक्सन हामीलाई थाहा छैन होला त? रियाक्सन त सपोर्टले मात्रै दिने हो, यताको सपोर्टमा नथाहा भएको जिरोवटा, फ्री सपोर्टमा जम्मै कुरा थाहा छ, यता तिनवटा थाहा छैन भनेको क्यान्टिलिभर बिममा तिनवटा चाहिँ अननोन हुँदो रहेछ। सिम्पली सपोर्ट बिममा कतिवटा हुन्छ होला ल गनिदिनुहोस् त, कतिवटा हुन्छ होला सिम्पली सपोर्टेड बिममा? यसमा यताको एन्डमा हिन्ज छ, हिन्ज भनेपछि भर्टिकल र होरिजेन्टल डिरेक्सन भनेर भनेको थियो, त्यहाँ हिँड्न दिन्थेन, त्यही भएर रियाक्सन आएको थियो। रोलरमा त भर्टिकल डिरेक्सनमा मात्रै हिँड्न दिँदैन अथवा बेससँग पर्पेन्डिकुलर डिरेक्सनमा मात्रै हिँड्न दिँदैन। यो एउटा गरेर टोटलमा कतिवटा त? यसमा पनि तिनवटा अननोन रहेछ।
यसमा हेर्नुहोस् त के फरक हुन्छ त, बिम बाहिर निस्केको होस् भित्र निस्केको होस् केही पनि हामीलाई मतलब छैन। सपोर्ट कस्तो, सपोर्ट हिन्ज, दुईटा अननोन, यसमा एउटा भनेको यो पनि तिनवटा रहेछ। अब त्यही कुरा यतातिर हेर्दै जाउँ, फिक्स्ड बिम छ, यता तिन यता तिन, टोटल छवटा चाहिँ रियाक्सन हामीलाई थाहा छैन रहेछ। यसमा हेर्ने हो भने अहिले रोलरतिर एउटा, उता तिनवटा, टोटल चारवटा मलाई थाहा रहन्छ। र यो कन्टिन्युस बिममा हेर्ने हो भने पनि यहाँ दुईवटा तिनवटा चारवटा, चारवटा मलाई थाहा रहन्छ। अब हामीले म्याथमा गरेको तपाईँले याद छ भने जतिवटा अननोन छ त्यतिवटा कसैले इक्वेसन दिन्छ भने हामीले सल्भ गर्न मिल्थ्यो। यहाँनिर हामीसँग यो अननोन के के थाहा छैन भन्ने त थाहा भयो होइन। अब इक्वेसन के के छ त सल्भ गर्न भन्ने कुरालाई हामी भन्छौँ इक्वेसन अफ इक्विलिब्रियम भनेर भन्छौँ। अब जाउँ 2D, यो हामीले अहिले देखाएको 2D भन्छौँ अथवा हामीले चाहिँ प्लेनमा बन्ने कि एउटा यो बोर्डमा मैले बिम बनाएको चिन्नु भएको थियो नि तपाईँले होइन। तर यो 3D कुरा मैले चाहिँ होइन घरै बनाउँछु भन्यो भने घरको एउटातिरको फोटो मात्रै देखिन्छ होला, यहाँ त पुरै घर त तपाईँले हेर्न मिल्दैन हो। त्यो घर जस्तो स्ट्रक्चरहरू 3D स्ट्रक्चरलाई त्यसलाई हामी स्पेसमा चाहिन्छ, एउटा स्पेस चाहिन्छ भनेर भन्छौँ त्यो बनाउनको लागि, त्यही भएर त्यसलाई स्पेस स्ट्रक्चर भन्छ। र 2D structure चाहिँ हामीले एउटा प्लेनमा बनाउन मिल्ने भएर यसलाई हामी प्लानर स्ट्रक्चर भन्छौँ। यसको एनालाइसिस गर्नु पर्यो भने त्यो बेलामा हामीसँग तिनवटा इक्वेसन हुन्छ। एउटा भनेको sum of all vertical forces अथवा summation FY equal to 0 हुन्छ। अब कुनै पनि चिज स्टेबल भएर इक्विलिब्रियममा बसेको छ भने त माथिबाट जति धकाल्यो तलबाट पनि त्यति नै धकालेन भने त्यो त हिँडे हिँडे गर्थ्यो होला नि होइन। तलबाट बढी हिँडे धकाले भए माथि जान्थ्यो होला, माथिबाट धेरै धकालेको भए तल जान्थ्यो होला। इक्विलिब्रियममा भएको छ, स्टेबल भएर बसेको छ भनेको के हो त, माथिबाट आउने र तलबाट आउने जम्मै फोर्स जोड्दै गर्दाखेरि 0 आउनुपर्छ। माथिबाट जति आइरहेछ तलबाट पनि त्यति नै आउनुपर्छ भन्ने कुरा भयो। टोटल हामीले बिमभरि लाग्ने सबै भर्टिकल फोर्स जोडिदियौँ भने 0 हुन्छ। त्यस्तै 2 नम्बरमा छ sum of all horizontal forces, के हुन्छ होला त, यो पनि त होरिजेन्टल डिरेक्सनमा बगेको बगे गऱ्यो भने स्ट्रक्चर स्टेबल छैन। स्ट्रक्चर रोकिएर बसेको छ भने त होरिजेन्टलमा पनि जति लागेको छ त्यति नै रियाक्सनहरू आउनु पर्यो। होरिजेन्टल डिरेक्सनमा हुने सबै फोर्स जोड्दाखेरि 0 हुनु पर्यो। र फाइनल छ sum of bending moment at any point, कुनै पनि पोइन्टमा is 0। कुनै पनि पोइन्टमा भएभरको त्यो पोइन्टको एबाउटमा बेन्डिङ मोमेन्ट लिनुभयो भने त्यो चाहिँ जहिले पनि 0 हुन्छ भनेर यसरी हामीसँग 3 इक्वेसन अफ इक्विलिब्रियम छ। इक्वेसन अफ इक्विलिब्रियम छ भन्ने कुरा यो एकदम इम्पोर्टेन्ट कुरा जान्नु पर्यो। 2D प्लेनमा भनेर भनेको छ भने हामीलाई 3वटा इक्वेसन अफ इक्विलिब्रियम छ। ल अब यो तिनवटा इक्वेसन चाहिँ हामीसँग सल्भ गर्ने इक्वेसन तिनवटा रहेछ भनेपछि कतिवटासम्म अननोन भयो भने हामीलाई थाहा पाउन मिल्छ होला त? पक्कै पनि तिनवटासम्म अननोन रहेछ भने तिनवटासम्म चाहिँ अप टु 3 अननोन रहेछ भने त्यो बेलामा हामीले सल्भ गर्न सक्छौँ। सल्भ गर्न सक्नेलाई हामी अहिले जेनरली डिटर्मिनेट भन्छौँ। अब यो फेरि फुल एन्ड फाइनल कुरा होइन, डिटर्मिनेट हुने नहुने भन्नको लागि तपाईँले 4.4 भन्नेमा गएर हामी फेरि डिटेलमा पढ्छौँ। अहिलेको लागि चाहिँ सिम्पल स्ट्रक्चरहरू छ भने त्यो बेलामा तिनवटासम्म इक्वेसन हामी तिनवटासम्म रियाक्सन थाहा रहन्छ भने हामीले यति तिनवटा इक्वेसन युज गरेर सल्भ गर्न सक्छौँ। अब हेरौँ है त, हामीले अहिलेसम्म पढेकोमा चाहिँ कुन कुन चाहिँ यस्तो खालको पर्दो रहेछ। तिनवटासम्म भनेको के छ त? Cantilever, simply supported, double overhang. हामीलाई जाँचमा च्याप्टर 4.1बाट सोद्धाखेरि त्यो मध्येको पनि क्यान्टिलिभर र सिम्पली सपोर्टेड बिम चाहिँ सोध्छ। त्यो सोध्दै गर्दा तिनवटा रियाक्सन अननोन थियो, हामीसँग तिनवटा इक्वेसन त रहेछ इक्विलिब्रियमको, भनेपछि यसमा जस्तो लोड लागे पनि तपाईँले निकाल्न सक्नुहुन्छ। सिम्पली सपोर्टेड बिममा पनि तिनवटा थाहा छैन, तर तिनवटा थाहा पाउनको लागि हामीसँग तिनवटा इक्वेसन छ।
त्यो भन्ने बित्तिकै तपाईँलाई जस्तो लोड दिए पनि निकाल्न सक्नुहुन्छ। अब हामी के गर्छौँ त भन्दाखेरि लोड डिफ्रेन्ट खालको लोड दिँदै गर्दाखेरि सपोर्टमा यो रियाक्सन कति आउँछ, यो तपाईँलाई सोध्ने 1 मार्क्सको एकदमै कमन क्वेसन हो। अब हामी त्यो निकाल्नेतिर जाँदैछौँ। फर्स्टमा सबभन्दा सजिलो कुराबाट सुरु गरौँ है, क्यान्टिलिभर बिमबाट। क्यान्टिलिभर बिममा लोड कन्डिसन हामी फरक फरक राखौँ। सबैभन्दा फर्स्टमा पोइन्ट लोड लगाइदिउँ, इन्डमा पोइन्ट लोड लगाइदिउँ। इन्डमा कुनै पनि पोइन्ट लोड पिए राख्दै गर्दाखेरि अब रियाक्सनहरू के के आउँछ त? हामीसँग यो फ्री इन्डतिर त रियाक्सन केही पनि आउँदैन भनेको, यो भर्टिकल रियाक्सन एउटा आउनु पर्यो, यसलाई आरवाई भनेर भन्ने, यसलाई मैले आरएक्स भनेर भने, र एउटा मोमेन्ट पनि आउनु पर्यो, यसलाई मैले यम यतापट्टिकोलाई ए भनेर भनौँ है, एमए भनेर भने। फिक्स सपोर्टमा तिनवटा रियाक्सन आउँछ भनेको यही नै हुनु पर्यो। भ्यालु कति कति भन्ने कुरा अब निकाल्न गइरहेछौँ। अब हेर्नु त, मैले सुरुमा इक्वेसन के युज गर्ने भनेर भने रे भने summation of all horizontal forces equal to 0 use गर्ने भनेर भन्यो। सबै होरिजेन्टल लाएको जति जोड दिने रे के। अब होरिजेन्टल खोज्दै जाँदाखेरि त यति एउटा बाहेक छैन नि होइन, त्यो भनेको यो प्लस केही पनि छैन, इक्वल टु 0 भनेर आउने भयो, भनेको आरएक्सको भ्यालु 0 रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पाएँ। अब एउटा इम्पोर्टेन्ट नोट के गर्नुहोस् त भन्दाखेरि यहाँनिर हामीले कुनै पनि डिरेक्सनमा के कुनै पनि यक्स त जोड्दै जाने, तर यता गएकोलाई पोजिटिभ भन्ने हो भने उताबाट आएकोलाई नेगेटिभ भन्नुपर्छ होला नि त होइन। त्यही भएर जेनरली यसरी लेख्ने बेलामा मैले चाहिँ यहाँनिर साइन लेखिदिन्छु, ल यतातिर आएकोलाई चाहिँ पोजिटिभ मान्ने भनेर भने सुरुमा बिममा टेक्ने बेलामा टेक्ने बित्तिकै आरएक्स भेटायो होइन, त आरएक्स लेखिहाल्यो। त्यसपछि यता गएको पोजिटिभ आफूतिर आएको पोजिटिभ भनेर भनेको छ, यो त यतै गइरहेछ भनेपछि साइन के लिनुपर्छ होला, साइन नेगेटिभ लिनु पर्यो। त्यसपछि खोज्दै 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 गएँ, होरिजेन्टल डिरेक्सनको मात्रै खोज्ने भनेको, खोज्दै गएको त केही पनि छैन भनेपछि यो 0 हुनु पर्यो। यहाँबाट के आउँछ होला त भन्दाखेरि होरिजेन्टल रियाक्सन 0 भन्ने कुरा आएछ। अब यहाँनिर एउटा एकदम इन्ट्रेस्टिङ कन्सेप्ट बुझ्नु पर्यो, यसलाई मैले फरक कलरको पेनले लेखिदिएँ। Note, if vertical or भनौँ or bending moment only acts on the beam। बिममा चाहिँ भर्टिकल फोर्सेस अथवा बेन्डिङ मोमेन्ट आएको छ भने त्यो बेलामा चाहिँ हामीलाई जाँचमा सोध्ने स्ट्रक्चरहरू जेनरल स्ट्रक्चरहरूमा चाहिँ then no horizontal reaction arises भनेको अबकोबाट चाहिँ हामी नेक्स्ट क्वेसनबाट यदि भर्टिकल फोर्सेस अथवा बेन्डिङ मोमेन्ट मात्रै आएको छ भने हामी यो आरएक्स निकाल्न कहिले पनि जाँदैनौँ भन्ने कुरा बुझ्नु पर्यो। आरएक्सको भ्यालु आरएक्स त छ, तर त्यसको भ्यालु कति त भन्दाखेरि 0 भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यसलाई एकदमै इम्पोर्टेन्ट, पछि कसैले सोधिहाल्यो भने त्यो बेलामा चाहिँ रियाक्सन नभएको होइन कि रियाक्सनको भ्यालु 0 भएको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब त्यो 0 आइसक्यो, अब अरू खोज्न जाउँ। अरू खोज्न जानको लागि फर्स्टमा के गरौँ त भन्दाखेरि अब यो आरवाई खोज्नेतिर जाउँ। हामीले के भनेको थियौँ, स्टेबल हुनको लागि त माथिबाट जति लाग्छ तलबाट त्यति लाग्नु पऱ्यो भने हो। भनेपछि हेर्ने बित्तिकै माथिबाट पी लगाएको छ भने तलपट्टि पनि लाग्ने एक ठाउँ मात्रै छ, भनेपछि पक्कै पनि त्यो पी लगाएको रहेछ भनेर भन्न सकिहाल्यो। अब त्यही कुरा होइन, अलिकति बिस्तारै गर्छु भन्नुहुन्छ भने हामीले के गर्न मिल्यो त भन्दाखेरि त्यही summation of vertical forces equal to 0, कता गएकोलाई पोजिटिभ भन्ने भन्दाखेरि ल माथि गएकोलाई पोजिटिभ भनौँ। बिममा म टेक्ने बित्तिकै माथि गएको भने त यति हो आरवाई त भेट्यो भने होइन, ऊ पनि माथि नै गइरहेछ भनेपछि पोजिटिभ भयो। त्यसपछि म हिँड्दै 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 गएको अन्तिममा गएर यो पी भन्ने भेटेँ भर्टिकल। अहिले हामीले भर्टिकल मात्रै खोजिरहेछ, भर्टिकल खोज्दाखेरि पी त तल गइरहेछ, हामीले माथि गएको पोजिटिभ भनेको भनेपछि माइनस इक्वल टु 0 हुने भयो। यहाँबाट के आउँछ त आरवाई भनेको चाहिँ पी भनेर यति चाहिँ आयो। भनेको रियाक्सन भर्टिकल रियाक्सन पनि निकाल्न सक्यो भने चाहिँ अब बाँकी के रह्यो, सपोर्टमा मोमेन्ट रियाक्सन हुनसक्छ होला। त्यो मोमेन्ट रियाक्सन कति भन्ने कुरा अब निकाल्न जाउँ। त्यो निकाल्नको लागि के गर्ने होला त भन्दाखेरि अर्को इक्वेसन लगाउने। एउटा इक्वेसन यो भइहाल्यो होइन, यक्सवाला, अर्को वाइवाला भयो, अब जेडवाला हेरौँ। त्यो हेर्नको लागि फर्स्टमा मैले यहाँ तपाईँलाई पढ्न सजिलो हुने गरी यो बनाइदिएँ, यहाँनिर पनि यो बनाइदिउँ।
र अर्को यता समेसन अफ मोमेन्टको लागि यतातिर भनौँ। अब मोमेन्टको लागि लेख्दै गर्दाखेरि समेसन अफ मोमेन्ट त लिने, कुन पोइन्टको एबाउटमा लिने भन्दाखेरि जुन पोइन्टको एबाउटमा लिए पनि हुन्छ। जुन पोइन्टको एबाउटमा पनि त्यो पोइन्टको एबाउटमा मैले मोमेन्ट लिने भनेर भनेको मतलब के हो त भन्दाखेरि त्यो पोइन्टमा तपाईँले समाउने अनि ल घुम्न त भनेको हो कि। जस्तो यो पोइन्टको एउटा मोमेन्ट लिने भनेको यहाँ तपाईँले औँला राख्ने, त्यसपछि यताको फोर्सले यता कति धकेलिरहेछ, यताकोले यता कति धकेलिरहेछ, यसले कति घुमाइरहेको छ, यसले कति घुमाइरहेको छ, जम्मै जोडिदिने हो कि। त्यसरी गर्दाखेरि सजिलो चाहिँ के हुन्छ भने सपोर्टमा लियो भने सजिलो हुन्छ। जस्तो हामीलाई के थाहा छ भन्दाखेरि मोमेन्ट भनेको त फोर्स इन्टु डिस्ट्यान्स हो कि। अब फोर्स जति लागे पनि तपाईँले जहाँबाट फोर्स लागेको छ त्यही पोइन्टमा मोमेन्ट निकाल्यो भने के हुन्छ भन्दाखेरि डिस्ट्यान्स जिरो हुन्छ। डिस्ट्यान्स जिरो हुने बित्तिकै मोमेन्ट हुँदैन। त्यही भएर हामी के बुझ्नु पर्यो त भन्दाखेरि न्युमेरिकल गर्नु परेको छ भने कस्तो ठाउँमा लिँदाखेरि मोमेन्ट राम्रो त भन्दाखेरि जहाँ धेरै फोर्स लागिरहेको छ त्यो पोइन्टमा लिने क्या। जस्तो यो पोइन्टमा मैले मोमेन्ट लिँदै भने यो आरएक्सको भ्यालु केही हुन्थ्यो भने पनि डिस्ट्यान्स जिरो, आरवाईको भ्यालु पनि त्यही पोइन्टबाट पास हुन्छ, यो पनि जिरो। भनेको मोमेन्ट केले देला त भन्दाखेरि मोमेन्ट यसले देला, फोर्स इन्टु डिस्ट्यान्स। अर्को त यो मोमेन्ट छँदैछ, यो पनि आउला। त्यही भएर अहिलेलाई मैले मोमेन्ट भन्ने ए भन्ने पोइन्टको एबाउटमा मोमेन्ट लिन्छु, त्यो चाहिँ जिरो छ भनेर भने। अब मोमेन्ट के केले दिन्छ? अहिलेसम्म होरिजेन्टल फोर्स खोज्दै गएको थियौँ भने होरिजेन्टल मात्रै देख्यो भने भइहाल्थ्यो, यता जानु पऱ्यो अथवा यता आउनु पऱ्यो भनेको थियो। भर्टिकल पनि खोज्नलाई सजिलो थियो, माथि गएको कि तल गएको काम सकिएको थियो होइन। अब मोमेन्ट चाहिँ दुईवटा कुराले दिन्छ, एउटा मोमेन्ट आफै भयो भने अर्को फोर्स भयो भने पनि हुन्छ। त्यही भएर हामीले अब खोज्दाखेरि फोर्स भेटाउँछौँ भने पनि त्यसले मोमेन्ट दिन्छ कि दिन्न खोज्नु पऱ्यो, मोमेन्ट छ भने त्यो त झन् जोड्न परिहाल्यो होइन, त्यो कुरा बुझ्नु पऱ्यो। अब म बिममा टेकेँ, बिममा टेक्ने बित्तिकै मोमेन्ट भेटाइहालेँ। मोमेन्ट भेटाउँदाखेरि के भने त भन्दाखेरि ल यसरी गएकोलाई पोजिटिभ मानिदिन्छु नि त भनेर भने मैले, जुन पनि मान्न पाइन्छ है अहिलेलाई, अहिले पछि कुन बेलामा चाहिँ जुन पनि मान्न पाइँदैन भन्ने चाहिँ एकछिनमा मैले भन्छु। अहिलेलाई ल यसरी गएकोलाई पोजिटिभ भन्ने हो भने त्यहाँनिर एमए भन्ने आइहाल्यो। त्यसपछि यो आरवाई भन्नेले मोमेन्ट ए को एबाउटमा दिन्छ कि दिँदैन होला त? आरवाई भन्ने त यहीँबाट पास भएको छ नि होइन, भनेपछि यो पोइन्टको एबाउटमा त फोर्स इन्टु डिस्टेन्स गर्ने भने डिस्टेन्स कति भयो? डिस्टेन्स जिरो। त्यही भएर त्यो कुनै पनि फोर्स एउटा पोइन्टबाट पास भएको छ भने त्यो फोर्सले चाहिँ मोमेन्ट दिँदैन। त्यही भएर आरवाई पनि लिनु परेन, आरएक्सको त आफ्नै भ्यालु पनि जिरो छ होइन, यसै पनि जिरो आउने भइहाल्यो। अब म हिँड्दै गएँ भने फोर्स खोज्दै जाने, फोर्स भेट्ने बित्तिकै लेखिहाल्ने हो कि पी इन्टु डिस्टेन्स कति त भन्दाखेरि यहाँ मोमेन्ट निकालेको फोर्स यहाँ छ, डिस्टेन्स कति होला त? लेन्थ अफ बिम यल होला, फोर्स इन्टु डिस्टेन्स भइहाल्यो। अब पोजिटिभ लिने कि नेगेटिभ लिने, त्यति कुरा तपाईँलाई यो च्याप्टर 4 पढिन्जेलसम्म यति कुरा अब तपाईँले यहाँनिर बुझ्नुहुन्छ भने तपाईँले 10 मार्क्स लगभग लगभग ल्याइसक्नुभयो। सबसे गाह्रो जस्तो के हुन्छ भन्दाखेरि झुक्किने भनौँ न, गाह्रो कुरा त केही पनि छैन, यो पोजिटिभ हो कि नेगेटिभ हो त? ल अब फर्स्टमा के गर्ने हो भन्दाखेरि पोइन्ट चाहिँ तपाईँले जसको एबाउट मोमेन्ट ल्यायो नि त्यहाँ समाउने हो क्या। यहाँ तपाईँले समाउनु भयो, त्यसपछि के गरिरहेछ भन्दाखेरि यो फोर्सले त यसरी घुमाइदिरहेछ नि होइन, भनेपछि यो मेरो चिज के हुन्छ त यसरी घुम्छ, भनेको यो डिरेक्सनमा चाहिँ मोमेन्ट आउँछ भन्ने कुरा बुझ्नु पर्यो। यो डिरेक्सनमा मोमेन्ट आउँछ भने यो डिरेक्सनमा मोमेन्ट आएको के हो त? यो त पोजिटिभ भनेर भनेको छ, भनेपछि पोजिटिभ इक्वल टु जिरो। भनेपछि सपोर्टमा मोमेन्ट के हुँदो रहेछ त भन्दाखेरि माइनस पिएल हुँदो रहेछ भन्ने कुरा थाहा पायौँ। अब यो माइनस साइनले के सिग्निफाई गर्छ होला, यो कुरा बुझ्न अर्को इम्पोर्टेन्ट छ। हामीले चाहिँ अब यो 1 मार्क्सको क्वेसन आउने भनेपछि एक कन्सेप्चुअल कुराहरूमा चाहिँ क्लियरिटी गर्ने हो है, यो चाहिँ एकदम क्लियर हुनुपर्छ। यो नेगेटिभ मोमेन्ट भनेको के होला त भन्दाखेरि यो फोर्सले हेर्नु त, फोर्सले यसरी घुमाएको थियो, अब घुम्न नदिनको लागि त यहाँबाट सपोर्टमा त यसरी घुमाउनु पऱ्यो नि त होइन, भनेको हामीले मानेको भन्दा के रहेछ त अल्टो डिरेक्सनमा रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। हामीले माथिबाट फोर्स लाग्दा तलबाट यसरी धकाल्छ कि भनेको थियौँ, धकाल्यो, त्यही भएर पोजिटिभ आएको थियो भर्टिकल फोर्स। भने यसरी हो कि भनेर भनेको थियौँ, हाम्रो फोर्सले पनि यसरी नै घुमाउने, सपोर्टले पनि यसरी नै घुमाइदियो भने त्यो त घुम्या घुमै हुन्छ होला नि त होइन। यसलाई रोक्नको लागि त के हुनु पर्यो त भन्दाखेरि हुनुपर्ने त यस्तो मोमेन्ट हो, हामीले मानेको डिरेक्सन चाहिँ अपोजिट भएर रहेछ, उल्टो भएको रहेछ भन्ने कुरा मात्रै बुझ्या हो, अरू केही पनि होइन। तपाईँले यो एमए भन्ने चिजलाई यतापट्टि लेखिदिएको भए के आउँथ्यो, एमएको भ्यालु पोजिटिभ दिन्थ्यो। भनेको यो साइनले के सिग्निफाई गर्दो रहेछ त, भ्यालुले चाहिँ कतिको ठुलो कतिको सानो भन्ने कुरा दिन्छ, साइनले चाहिँ के कुरा रहेछ त भन्दाखेरि डिरेक्सन मात्रै दिने रहेछ, कुन डिरेक्सनमा घुमाएको भन्ने कुरा चाहिँ दिने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यो अहिलेसम्म गरेको कुरा त्यति धेरै गाह्रो केही पनि थिएन होइन। जाँचमा तपाईँलाई क्वेसन के सोध्छ भन्दाखेरि क्यान्टिलिभर बिममा फ्री इन्डमा चाहिँ पोइन्ट लोड लागेको छ, त्यसले गर्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ आउँछ, कति आउँछ, त्यस्तो त्यस्तो क्वेसनहरू आउँछ। अब क्यान्टिलिभर बिमको लागि एउटा स्पेसल कन्डिसनहरूको जान्नु पर्यो। क्यान्टिलिभर बिममा in case of cantilever beam के हुन्छ भने म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ कहाँ हुन्छ होला? सपोर्टमा चाहिँ हुन्छ, एटलिस्ट अन सपोर्ट। सपोर्टमा चाहिँ हुन्छ, अरू ठाउँमा पनि हुन सक्ला, एउटा मात्रै कन्डिसन छ कि अर्को ठाउँमा हुने, त्यो बाहेक सपोर्टमा चाहिँ हुन्छ। अर्को म्याक्सिमम सियर फोर्स कहाँ हुन्छ त भन्यो भने म्याक्सिमम सियर चाहिँ नियर सपोर्ट भन्छौँ कि हामी, नियर फिक्स्ड सपोर्ट भन्छौँ। अब बेन्डिङ मोमेन्टलाई चाहिँ सपोर्टमै भन्छौँ, सियर फोर्स भन्यो भने चाहिँ जहिले पनि नियर भन्ने एउटा टर्म आउँछ। ठ्याक्कै यो सपोर्टको कुरा गर्ने हो भने त यहाँ त तल र माथि ठ्याक्कै क्यान्सल हुन्छ, क्यान्सल भएर त्यहाँ चाहिँ आउँदैन भनेर भन्छ कि। त्यही भएर कहाँनिर त भन्दाखेरि यो सपोर्टभन्दा ठ्याक्कै साइडमा हो कि, त्यहाँ चाहिँ आउँछ भनेर भन्छौँ। सियर फोर्स आउँदाखेरि चाहिँ एट सपोर्ट भन्ने छ, नियर सपोर्ट भन्ने छ भने नियरमा चाहिँ टिक लाउनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ अब एमसिक्यूमा सानो सानो कुराहरूमा हो, यो कुराले चाहिँ ख्याल गर्ने। सपोर्टमा चाहिँ अन सपोर्ट भनेर आउँछ बेन्डिङ मोमेन्ट आउने बेलामा। अब यति कुरा हामीले जानिसकेपछि अब यो क्वेसन मैले तपाईँलाई एउटा सोधेँ, म्याक्सिमम बेन्डिङ मोमेन्ट बिचमा सरी एन्डमा पोइन्ट लोड लागेको बेलामा कहाँ हुँदो रहेछ भन्यो भने क्यान्टिलिभर बिम भनेको छ भने सपोर्टमा हुँदो रहेछ भन्ने कुरा थाहा भयो। अब सपोर्टमा कति हुन्छ भन्यो भने त निकाल्न जाने हो नि त होइन, भनेपछि पिएल हुँदो रहेछ भन्ने कुरा यसरी हामीले ख्याल गर्नु पर्यो। अब जाँचमा चाहिँ सपोर्टमा मात्रै भन्ने सोध्छ भन्ने हुँदैन, इन्डमा पोइन्ट लोड लागेको छ, मिड स्प्यानमा कति भनेर सोध्छ। अब यो अहिलेसम्म निकालेको सपोर्ट रियाक्सन थियो, अब बिचमा कति भनेको छ भने त्यहाँनिर हामीले निकाल्ने चाहिँ इन्टर्नल फोर्सेसहरू हो। इन्टर्नल फोर्सेस बिममा कतिवटा आउँछ त भन्दाखेरि टु डाइमेन्सनल बिम छ भने यसलाई काट्ने हो भने एउटा एक्जियल फोर्स आउन सक्छ, एउटा सियर फोर्स आउन सक्छ, एउटा बेन्डिङ मोमेन्ट आउन सक्छ। अब जेनेरल केसमा के हुन्छ भने होरिजेन्टल रियाक्सनहरू जिरो के कारणले गर्दा भएको थियो, होरिजेन्टल डिरेक्सनमा त फोर्सै थिएन नि त होइन, इन्क्लाइन्ड भयो अथवा होरिजेन्टलतिर फोर्स भयो भने त्यहाँ बेला होरिजेन्टल फोर्स पनि आउँछ। अब होरिजेन्टलतिर फोर्स नै छैन भनेपछि त्यहाँनिर एक्जियल फोर्स पनि जेनरली जिरो हुन्छ। अब हामी त्यो निकाल्नेतिर जाँदैछौँ। सपोर्टको ट्याक्क टिपेर राख्नुहोस्, हामी यो फाइनल रिजल्ट जुन पुगेका छौँ नि यो कुरा चाहिँ तपाईँलाई जाँचमा सोध्ने ट्याक्कै सोध्छ, त्यही भएर यो फाइनल फाइनल रिजल्टहरूलाई चाहिँ ख्याल गर्ने कि निकाल्न जान्ने, नभए अरू केही भएन भने म यादै गरिदिन्छु भन्नुहुन्छ भने, गाह्रो काम गर्न खोज्नुहुन्छ भने त्यो पनि गर्न पाइयो। अब हामी चाहिँ फर्स्टमा बिमको भित्रको त्यो इन्टर्नल फोर्सेस निकाल्नुभन्दा अगाडि चाहिँ एक दुईवटा डिफ्रेन्ट टाइप अफ लोडिङ कन्डिसनमा सपोर्ट रियाक्सन निकाल्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हेरौँ है त। अर्को छ बीमा चाहिँ क्यान्टिलिभर बिम नै छ, त्योमा फोर्स चाहिँ कस्तो लाउने त भन्दाखेरि फ्री इन्डमा मोमेन्ट लगाइदिने, त्यस्तो खालको गरौँ है त। क्यान्टिलिभर बिम नै छ, इन्डमा चाहिँ मैले यसरी मोमेन्ट यम लगाइदिएँ। अब एक्सटर्नल लोड जस्तो सुकै होस्, हाम्रो सपोर्टमा रियाक्सन कस्तो त भन्दाखेरि सपोर्ट जस्तो छ त्यस्तै खालको, यहाँनिर एउटा आउला, यहाँनिर एउटा आउला, यसरी मोमेन्ट केही आउला। यसलाई मैले आरएक्स भन्ने, यसलाई मैले आरवाई भने, यसलाई मोमेन्ट एट ए भनेर भने है त। ल गर्ने के हो त, त्यही नै कुरा हो, तर अब मैले होरिजेन्टलको क्यालकुलेसन गर्नेतिर लैन, किन त भन्दाखेरि भर्टिकल फोर्स अथवा हामीलाई यसरी मोमेन्ट आएको छ भने बिममा त होरिजेन्टल रियाक्सन जहिले पनि जिरो, यसलाई मैले सिधै यतापट्टि जिरो भनेर लेख्ने। अब आरवाई निकाल्नेतिर जाउँ। आरवाईको लागि summation of vertical forces equal to zero गरेको, यहाँ माथि गएकोलाई पोजिटिभ भनेर मानिदिउँ। म बिममा टेक्ने बित्तिकै भर्टिकल के भेट्टाएँ त, आरवाई भेट्टाएँ, माथि नै गइरहेछ, पोजिटिभ लिनु पर्यो। त्यसपछि म हिँड्दै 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 जाँदाखेरि अरू मैले भर्टिकल फोर्स भेट्छु कि भेट्दिनँ होला त, के छ होला, अरू भर्टिकल फोर्स केही छ कि छैन होला बिममा, होइन त? यहाँबाट हेर्दै जाने हो, यो भेट्टायो, त्यसपछि भर्टिकल खोज्दै गएको, भर्टिकल त केही पनि छैन। भनेको के रहेछ त भन्दाखेरि यो नै जिरो हुनु पर्दो रहेछ। क्यान्टिलिभर अब जाँचमा चाहिँ आउँदाखेरि यही कुराहरू तपाईँलाई कसरी सोध्छ भने क्यान्टिलिभर बिममा मोमेन्ट लगाइरहेको छ, भर्टिकल रियाक्सन कति हुन्छ भन्छ। भर्टिकल रियाक्सन त हो के भन्यो भन्ने हुन्छ, एउटा चित्र बनाएर ठ्याक्कै हेर्ने बित्तिकै भर्टिकल रियाक्सन हुँदैन रहेछ, माथिबाट जति लाग्यो तलबाट पनि त्यति नै लाग्नुपर्छ भनेको, माथिबाट लागेको छैन, तलपट्टि के छ त भन्दाखेरि तलपट्टि लाग्ने ठाउँ एउटा मात्रै छ। यदि लाग्ने ठाउँ दुईवटा भएको भए पनि एकतिर तलपट्टि लाग्यो होला, एकतिर माथि लाग्यो होला भन्ने हुन्थ्यो। अहिले पछि हामी सिम्पली सपोर्टेड बिममा हेर्छौँ, सिम्पली सपोर्टेड बिममा यस्तै बिचतिर मोमेन्ट आइदियो भने के हुन्छ भने एकतिर माथि लाउने एकतिर तल लाउन मिल्ने त हुन्छ नि त दुईतिर, त्यही भएर त्यहाँ त्यस्तो हुन्थ्यो। तर क्यान्टिलिभर बिममा मोमेन्ट लागेको छ भने भर्टिकल रियाक्सन पनि हुँदैन, होरिजेन्टल रियाक्सन पनि हुँदैन, त्यो इम्पोर्टेन्ट कुरा। क्यान्टिलिभर बिममा मोमेन्ट लागेको बेलामा no vertical reaction no horizontal reaction भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि मोमेन्ट त हुन्छ होला नि त इन्डमा होइन, समेसन अफ मोमेन्ट एबाउटलाई एकै एबाउटको मोमेन्ट इक्वल टु 0 गरिदिउँ, यस्तो गएकोलाई चाहिँ हामी के भनौँ त पोजिटिभ भनेर भनौँ। यहाँ टेक्ने बित्तिकै यहाँ मोमेन्ट लिएको फाइदा के भयो त भन्दाखेरि आरवाई र आरएक्सको भ्यालु केही थियो भने पनि आउँथेन, अहिले त छँदै छैन होइन, मोमेन्ट केही आउने कुरै भएन। भनेपछि पहिला सुरुमा मोमेन्ट एट ए यसरी नै गइरहेछ, पोजिटिभ भइहाल्यो। फेरि खोज्दै अब मोमेन्ट अथवा भर्टिकल फोर्सेस होरिजेन्टल फोर्स जसले मोमेन्ट दिन्छ त्यो खोज्नु पर्यो। खोज्दै गएको एउटा इन्डमा मोमेन्ट भन्दा केही छैन, मोमेन्ट भएपछि त सिधै लेख्न पाइयो इक्वल टु 0 भनेको मोमेन्ट सपोर्टमा के रहेछ त भन्दाखेरि माइनस एम रहेछ कि। यसले यसरी घुमाउन खोजेको छ भने मेरो के गर्छ सपोर्टले, यसले उल्टोतिर घुमाइदिन खोज्छ, त्यो भएर ब्यालेन्स गरिदिन्छ, घुम्न त दिनु भएन नि त, फिक्स सपोर्ट भनेको त त्यही हो। यसरी चाहिँ अनि सपोर्टमा मोमेन्टहरू हुन्छ। अब यही कुरा अरू डिफ्रेन्ट काइन्ड अफ लोडिङ कन्डिसनमा हेरौँ। अब लोडिङ कन्डिसन अर्को के सोध्न सक्छ त तपाईँलाई भन्दाखेरि क्यान्टिलिभर बिममा युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेको छ। अब युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेको बेलामा युनिट कस्तो खालको हुन्छ भने डब्लु केही भ्यालु दिन्छ अनि किलो न्युटन पर मिटर भन्छ के। यो डब्लु जुन भनेको छ त्यो भनेको चाहिँ के हो भने हामी इन्टेन्सिटी अफ लोड भन्छौँ। यो फिगरमा इन्टेन्सिटी अफ युडिएल भनेको चाहिँ डब्लु हुन्छ। अब इन्टेन्सिटी भनेको के हो थाहा छ तपाईँले? जस्तो अहिले के गर्नुभयो अरे भन्दाखेरि घाम लागिरहेछ, तपाईँलाई चाहिँ घरमा चाहिँ मकै सुकाउन भनेर भन्नुभयो अरे कि। मकै सुकाउनको लागि एउटा यस्तो सुकाउनको लागि एउटा प्लेटफर्म दिनुभयो अरे 1 मिटर बाई 1 मिटरको। टोटल एरिया कति हो त? 1 मिटर स्क्वायर भयो। अब यसमा तपाईँले चाहिँ अहिले मैले वेटको टर्ममा 100 न्युटन चाहिँ तपाईँसँग मकै छ, त्यसलाई घाममा सुक्न त बराबरी फैलाएर छोड्नुहुन्छ नि होइन। अब मैले चाहिँ त्यहाँ यहाँनिर लोड कति लाग्छ भनेर भन्यो भने टोटल पो 100 न्युटन हो त, यहाँनिर लगाएको त फरक होला नि त। भनेपछि त्यस्तो टर्ममा लेख्दाखेरि के गर्छौँ भने हामीले पर युनिट एरिया तपाईँ यहाँ कति यहाँ कति भन्नुभन्दा मैले यो 1 मिटर स्क्वायरमा यति लोड लाग्यो भनेपछि युनिट एरियामा कुनै एरिया भनेर दिन्छ भने यति एरियामा कति लाग्छ भन्नु पऱ्यो भने 1 मिटर स्क्वायरमा यति लागेको छ, तैँले आफै मल्टिप्लाई गर भनेर हामी भनिदिन्छौँ। त्यस्तोलाई चाहिँ इन्टेन्सिटी भनेर भन्छौँ। अब यो टोटल लोड निकाल्नु पऱ्यो भने के गर्नुपर्छ होला भने त यो नभएर तपाईँलाई चाहिँ ल यसरी नै सुकाउने गरी मैले चाहिँ 2 मिटर बाई 2 मिटरको चाहिँ दिएँ अरे तपाईँलाई बोरा भने के हुन्थ्यो होला त भन्दाखेरि इन्टेन्सिटी यो छ भनेर भन्यो अरे के। भनेपछि यसमा टोटल लोड कति लागेको छ भन्यो भने 1 मिटरमा 100 न्युटन हो भने मेरो यहाँ त 4 मिटर छ, भनेपछि 400 न्युटन चाहिँ मेरो मकै रहेछ भनेर वेटको टर्ममा भन्नु पर्थ्यो होला। भनेको यो चाहिँ टोटल लोड होइन है। तपाईँलाई अब टोटल लोड कति लाग्छ भनेर निकाल्नु पर्यो भने अब हामीले चाहिँ के गर्छौँ त भने यो वान डाइमेन्सनल खालको स्ट्रक्चर अथवा बिममा छ भने हामीले अब एउटा इन्ट्रेस्टिङ कन्सेप्ट युज गर्छौँ। के भन्छ भन्दाखेरि टोटल लोड केले दिन्छ रे भन्दाखेरि एरियाले दिन्छ भन्छ। अब एरिया भनेको के हो त? यो युडिएल भन्ने छ नि होइन, यो युडिएल यसरी लेख्नु अथवा अर्को वेमा पनि देख्नुहुन्छ तपाईँले, युडिएललाई यसरी पनि लेखिरहेको हुन्छ, यसरी डाउनवर्ड डिरेक्सनमा। अनि यसको इन्टेन्सिटी डब्लु भनेको के हो थाहा छ? जहाँ नापे पनि लोड चाहिँ कति त, जहाँ नापे पनि त्यसको हाइट चाहिँ डब्लु भनेर भनेको हो कि। अब भनेको यो लेख्नु भनेको यसरी लेख्नु रहेछ। यो सेप के हो त? रेक्ट्याङ्गुलर सेप हो। भनेपछि यसमा टोटल लोड कति लागेको छ भन्यो भने यो रेक्ट्याङ्गलको एरिया निकाल्ने रहेछ कि। सपोज यो लेन्थ यल हो भने यो रेक्ट्याङ्गलको एरिया के हुने भयो त? डब्लु इन्टु यल हुने रहेछ। भनेपछि टोटल लोड कति रहेछ भनेर भन्यो, त्यसलाई मैले ठुलो डब्लु लेखेँ भने टोटल लोड चाहिँ डब्लु इन्टु यल भनेर भन्न पाइने रहेछ। अब यही कन्सेप्ट लगाएर तपाईँले मलाई के भनिदिनुहोस् त भन्दाखेरि ल कुनै एउटा बिम छ यल लेन्थको, त्यसमा चाहिँ यो ट्रायङ्गल छ अरे। अब यो ट्रायङ्गल भनेको कस्तो लोड भनेर भन्थ्यौँ हामी? युनिफर्मली भेराइङ लोड भन्छ यसको नाम, अहिले म लेखाउँला। अब मैले यदि तपाईँलाई यसको हाइट चाहिँ डब्लु भनेर दिएँ भने टोटल लोड कति लागेको छ भन्यो भने अब भन्न सक्नुहुन्छ होला। यसको पनि केले दिन्छ? यसको पनि त एरियाले दिने हो। भनेको एरिया अफ ट्रायङ्गल के हो त भन्दाखेरि 1/2 बेस इन्टु हाइट, यो चाहिँ टोटल लोड रहेछ। अब अर्को कुरा, अब हामीले यो युडिएल युबिएलमा काम गर्नुभन्दा अगाडि के गर्न मिल्छ भने हामीले पोइन्ट लोडमा त मोमेन्टहरू निकाल्न जानेका छौँ। मलाई चाहिँ कसैले एउटा यो पोइन्टको एबाउटमा मोमेन्ट निकाल्न भन्यो, मेरो लोड चाहिँ यहाँनिर छ, यो दुईटा बिचको डिस्टेन्स यक्स हो भनेर भन्यो भने यहाँ मोमेन्ट निकाल्नु पर्यो भने त मोमेन्ट भनेको त फोर्स इन्टु डिस्टेन्स गर्न पाइन्थ्यो नि होइन। अब यहाँनिर त फोर्स कहाँ छ त भन्यो भने यहाँदेखि यहाँसम्म छ, कहाँनिर भन्ने त भन्नको लागि चाहिँ एउटा ठाउँमा यो टोटल लोडलाई एउटा ठाउँमा लगाएको छ भन्नु पर्यो भने कहाँनिर लगाएको छ भन्ने भन्दाखेरि सेन्ट्रोइडमा लगाएको छ भनेर भन्छौँ। अब हामीलाई दुईवटा सेप मात्रै चाहिन्छ अहिले यो 4.1 पढ्दाखेरि। एउटा हुन्छ रेक्ट्याङ्गल। रेक्ट्याङ्गलको सेन्टर कहाँ हुन्छ भन्दाखेरि बिचमा हुन्छ। यदि कसैलाई मैले चाहिँ यस्तो बनाउँदिनँ, म एउटा पोइन्ट लोड मात्रै बनाउँछु भनेर भन्यो भने त्यो टोटल लोड यो डब्लुएल छ नि कहाँ लगाउने त भन्दाखेरि यसको बिचमा, ठ्याक्क बिचमा लगाउनु पर्यो। त्यस्तै ट्रायङ्गल छ भने ट्रायङ्गलको चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि सपोज यो यक्स हो भने कहाँनिर हुँदो रहेछ बिचमा भनेको यताबाट नापे पनि यक्स बाई टूमा, यताबाट नापे पनि यक्स बाई टूमा। ट्रायङ्गलको चाहिँ के हुन्छ भन्दाखेरि यो यक्स हो भने यो 90 डिग्रीवाला हुन्छ नि ठुलो, ठुलोतिरबाट यक्स बाई थ्रीमा सेन्टर हुन्छ, यो चुच्चोतिरबाट भन्ने हो भने टु यक्स बाई थ्रीमा हुन्छ। यति दुईवटा कुरा जान्नुपर्छ। एरिया निकाल्न पनि जान्ने हो। एरियाले के दिँदो रहेछ? टोटल लोड दिँदो रहेछ। यो सेन्ट्रोइड जाने भने के हुँदो रहेछ त भन्दाखेरि त्यो टोटल लोड कहाँ लगाइरहेछ भन्ने कुरा थाहा हुन्छ। यति कुरा जान्नुभयो भने अब तपाईँले युडिएल युबिएल भनेको केही पनि होइन रहेछ। युडिएलमा के दिएर रहेछ भन्दाखेरि जम्मै ठाउँको हाइट डब्लु भनेर दिएर रहेछ। युभिएलमा त्यस्तै दियो भने के हुन्छ त भन्दाखेरि युभिएलमा डब्लु दिनु भनेको चाहिँ सबैभन्दा ठुलो हाइट जहाँ छ त्यो ट्रायङ्गलको सबैभन्दा ठुलो हाइट दिएको रहेछ, जम्मै ठाउँमा डब्लु भनेर दिएको होइन भन्ने कुरा बुझ्नु पर्यो। यति कुरा जानिसकेपछि अब हेर्नुहोस् है, योलाई मैले के लेख्न मिल्दो रहेछ थाहा छ? यसरी क्यान्टिलिभर बिम बनाएर यसको टोटल लोड कति हो रे? एरियाले दिन्छ भने हो नि होइन। भनेपछि हाइट डब्लु लेन्थ यल भनेपछि टोटल लोड कति त? टोटल लोड भने त डब्लुएल हुँदो रहेछ। अब त्यसपछि कहाँनिर लाग्छ भन्दाखेरि यसको लेन्थ यल हो भने त बिच भने त यल बाई टू हो, यहाँनिर चाहिँ यो डब्लुएल लाग्छ भनेर यसरी एनालाइसिस गरे पनि हुन्छ के। त्यो गर्ने बित्तिकै अब त पोइन्ट लोडवालामा त अहिले पनि गर्न जानेको थियौँ नि होइन। पोइन्ट लोडमा के हुन्थ्यो? रियाक्सन होरिजेन्टल डिरेक्सनमा त हुँदैन भनेर पढेको, यो त जिरो। भर्टिकलमा कति हुन्छ त? जति लोड लाग्छ त्यति नै हुन्थ्यो, डब्लुएल हुँदो रहेछ। अब मोमेन्ट रियाक्सन कति हुन्छ होला त भन्दाखेरि यसले जति घुमाउँछ सपोर्टले पनि त्यति नै घुमाउने त हो नि होइन। कति घुमाउँछ त भन्नु पऱ्यो भने यो पोइन्ट लोड यहाँ छ, डिस्टेन्स एल बाई टू छ भनेपछि यहाँ कतिले घुमाइरहेछ त? फोर्स इन्टु डिस्टेन्सले घुमाउँदो रहेछ। यो चाहिँ मेरो मोमेन्ट हुने रहेछ। अब यसले यसरी घुमाउँछ, सपोर्टले उल्टो डिरेक्सनमा घुमाउँछ होला, माइनस हुन्छ होला सपोर्टमा। यो कुराहरू चाहिँ हामीले गर्न सकिन्छ। यसरी छिटो अहिले निकालेको जसरी निकाल्नेतिर हामी जान सकिन्छ। अब यसैलाई अहिले मैले तपाईँलाई यसलाई सिम्पल अहिले गरे जस्तै नै सल्भ गर्ने गरी लिएर जान्छु। यो कुरा पनि सँगसँगै याद राख्नु पर्यो। तपाईँलाई भयङ्करै यो युडिएल आयो भने युभिएल आयो भने के के न गर्ने रहेछ भन्ने कुरा केही पनि होइन। के रहेछ? पोइन्ट लोडमा लिएर जाने, कहाँनिर लाग्छ भन्ने, त्यसपछि पोइन्ट लोडमा जे गरेको थियो त्यही कुरालाई रिपिट गर्यो भने एन्सर आउँदो रहेछ। अब यसैलाई युडिएलको कन्सेप्टबाट निकालेर हेरौँ के हुँदो रहेछ त। ल अब यही कुरालाई चाहिँ यसरी चित्र छुट्टै नबनाइकन कसरी गर्ने त्योतिर जाउँ है त। फर्स्टमा आउने रियाक्सनहरू के के होला त? आउने रियाक्सन त यहाँनिर आरवाई नै हो, यतातिर आरएक्स नै हो। ल यस्तो डिरेक्सनमा मोमेन्ट ए होला। हामीलाई पहिल्यै थाहा छ आरएक्सको भ्यालु 0 भन्ने कुरा। अब आरवाईको भ्यालु निकाल्न के गर्ने हो? Summation of vertical forces equal to 0 गर्यो भने यहाँ जाने बित्तिकै आरवाई भेटेँ, माथि नै गइरहेछ भने चाहिँ त्यो प्लस भयो। यहाँदेखि यहाँसम्म डब्लु इन्टेन्सिटीले तल लगाइरहेछ नि, त्यो भनेको टोटल लोड निकाल्नु पर्यो। टोटल हामीलाई त किलो न्युटन हो नि त लोड भनेको, हामीलाई क्वेसनमा किलो न्युटन पर मिटरवाला दिइरहेछ भनेपछि टोटल लोड भनेको केले दिन्छ? एरियाले दिन्छ। यसको एरिया कति त भन्ने कुरा चाहिँ अब सिधै निकाल्न मिल्यो कि डब्लु इन्टु एल चाहिँ यसको एरिया हो। अब लोड त माथिबाट तलतिर लगाइरहेछ भनेपछि माथि गएको पोजिटिभ भनेपछि तल आएको नेगेटिभ रहेछ। यति नै हो के गर्ने, आरवाई भनेको चाहिँ डब्लुएल हुँदो रहेछ। टोटल माथिबाट लगाएको लोड धान्ने ठाउँ एक ठाउँ मात्रै भएपछि जम्मै त्यही सपोर्टले धान्नु पर्यो। अब मोमेन्ट निकाल्नको लागि पनि के गर्ने त भन्दाखेरि मोमेन्ट निकाल्नको लागि पनि त्यस्तै गर्ने हो। जस्तो यहाँनिरको मोमेन्ट मलाई निकाल्नु पर्यो भने summation of moment about A equal to 0 भनिदिन्छु। त्यो भन्ने बित्तिकै आरवाई पनि चाहिएन, आरएक्स पनि चाहिएन यहाँ मोमेन्ट निकाल्नको लागि।
यसरी गएकोलाई पोजिटिभ मानिदिउँ। त्यो गऱ्यो भने एमए हाम्रो छँदैछ। यहाँबाट अब यस्तो लोडले कति मोमेन्ट दिन्छ भनेर निकाल्नु पऱ्यो भने फर्स्टमा त टोटल लोड कति, टोटल लोड त डब्लुएल हो, यसको एरियाले दिन्छ डब्लुएल इन्टु। अब यो लोड कहाँ लाग्छ त भन्दाखेरि यो लेन्थ हो भने लेन्थको बिच यहाँनिर लाग्छ भने हो नि त होइन। अब मोमेन्ट कहाँबाट निकालिरहेछ? मोमेन्ट यहाँ निकालिरहेछ। यहाँदेखि लोड लाग्ने ठाउँसम्मको डिस्टेन्स कति हो त? त्यो त L/2 भनेर भनेको। अब यहाँनिर यो लोड लाग्छ भने यसले कसरी घुमाउँछ? यसले त यसरी घुमाउँछ हो, यहाँनिर समातेर यहाँनिर हेर्ने हो, यसरी घुमाइरहेछ भनेपछि यो त पोजिटिभ भयो, इक्वल टु 0 भनेपछि एमा मोमेन्ट कति रहेछ त भन्दाखेरि माइनस WL square by 2। यो कुराहरू हामीलाई सोध्छ। अब यही कुराहरू चाहिँ अब हामी के गरौँ भन्दाखेरि अर्को लोड कन्डिसन युभिएल लगाएको ठाउँमा हेरौँ। युभिएल लगाउने बेलामा अब के के फरक हुन्छ होला त तपाईँहरूले त्यो भन्नुहोस् है। फर्स्टमा मेरो युभिएल भनेर दियो अनि यो डब्लु किलो न्युटन पर मिटर भन्यो भने यो डब्लु कहाँको हाइट होला? त्यो ट्रायङ्गलमा कहाँको हाइट हो भनेर भनेको थियौँ? सबैभन्दा माथि सबैभन्दा अग्लो जुन छ त्यहाँको हाइट हो। त्यही कुरा अर्को यस्तो युभिएल दियो अरे के, क्यान्टिलिभर पनि दियो तर यस्तो युभिएल दियो भने यसमा पनि के दियो त? त्यही कुरा दियो डब्लु किलो न्युटन पर मिटर भने यो युभिएलमा डब्लु किलो न्युटन मिटर भने के हो थाहा छ? फ्री इन्डमा 0, फिक्स्ड इन्डमा डब्लु म्याक्सिमम भनेर भने हो। यसमा यसरी दिनुको मतलब ल्याङ्ग्वेजमा दिनु पर्यो, चित्र दिएन भने के भन्छ थाहा छ? फिक्स्ड इन्डमा चाहिँ 0, फ्री इन्डमा चाहिँ म्याक्सिमम हुने खालको युडिएल भन्छ। अब यसले र यसले गर्दाखेरि आउने रियाक्सनहरू फरक पर्न सक्छ। त्यो ल्याङ्ग्वेज पनि हामीलाई के भनिरहेछ भन्ने कुरा बुझ्नु पर्यो है। सधैँ चित्र दिँदैन, चित्र एकदम रेयरली दिन्छ। तपाईँलाई यही कुरा अहिले हामीले युज गरिरहेको कुरा क्यान्टिलिभर बिम भन्नु पऱ्यो भने एकतिर फिक्स अर्कोतिर फ्री भनिदिन्छ। युभिएल यसरी भन्नु पऱ्यो भने के भन्छ भने युनिफर्मली भेराइङ लोड त छ, फ्री इन्डमा 0, फिक्स्ड इन्डतिर चाहिँ म्याक्सिमम भएको अथवा डब्लु भएको भन्छ। यसैलाई भन्नु पऱ्यो भने फिक्स्ड इन्डतिर चाहिँ 0 इन्टेन्सिटी भएको, फ्री इन्डतिर चाहिँ म्याक्सिमम डब्लु इन्टेन्सिटी भएको भनेर भन्यो भने यस्तो दिएको रहेछ भन्ने बुझ्नु पऱ्यो। अब दुवै कन्डिसनमा होरिजेन्टल रियाक्सन कति कति आउँछ होला त? यो त भर्टिकल फोर्स हो, भर्टिकल फोर्स भएपछि यो त निकाल्नै परेन। अब भर्टिकल रियाक्सन चाहिँ कति कति आउँछ होला त? भर्टिकल रियाक्सन कति आउने भयो त भन्दाखेरि माथिबाट धकालिरहेको छ, यो धकाल्नेको एरिया कति हो? त्यति नै त हो टोटल लोड होइन। टोटल लोड कति होला त? ल त्यही नै हो, area of triangle 1/2 base into height WL by 2।
1 base.
यसमा कति हुन्छ होला भर्टिकल रियाक्सन? यसमा पनि त के छ, माथिबाट लगाएको त टोटल लोडको एरिया निकाल्ने त हो। एरिया कति छ त भन्दाखेरि यसमा पनि 1/2 बेस इन्टु हाइट भनेको 1/2 W into L, केही पनि फरकै छैन। मोमेन्टमा फरक हुन्छ होला त? ल मोमेन्ट निकालौँ त। मोमेन्ट अहिले यसरी नै मैले यसो अहिले सबैमा एउटै लिइरहेको छ, अहिले यसरी नै देखाइदिएँ मैले। ल मोमेन्ट यसरी एमए। अब मोमेन्टमा के फरक हुन्छ होला त भन्दाखेरि मोमेन्ट निकाल्ने बेलामा अब यसले यसरी घुमाएको छ भने लोडले यहाँ लगाइरहेछ भनेपछि लोडले कसरी घुमाउँछ त? यसरी घुमाउँछ हो। हाम्रो सपोर्टले कसरी घुमाउनु पर्यो? उल्टो डिरेक्सनमा घुमाउनु पर्यो। त्यो कारणले गर्दा माइनस त यहाँ हुन्छ। अब यहाँनिर मोमेन्ट कसरी निकाल्ने त भन्दाखेरि पहिला फोर्स कति लाग्छ, भर्टिकल फोर्स कति लागिरहेछ भने यो बाहेक युडिएल बाहेक त अरू त केही पनि लागिरहेको छैन। युडिएल फोर्स कति लागिरहेछ त? फोर्स त 1/2 W into L लागिरहेको छ। कहाँनिर लागिरहेछ त भन्दाखेरि कहाँनिर हो त यो फोर्स लागेको त? ट्रायङ्गलको यतापट्टिबाट नाप्ने, राइट एङ्गलतिरबाट नाप्ने हो भने L/3मा, यतापट्टिबाट नाप्ने हो भने 2L/3मा। अब डिस्टेन्स कुन लिनुपर्छ होला त? हामीले मोमेन्ट कहाँ नापिरहेछौँ? हामीले नापिरहेको मोमेन्ट त एमा हो, भनेपछि एबाट फोर्ससम्म नाप्नु पर्यो। भनेको के हुने भयो त? इन्टु L/3 हुने भयो। भनेको कति आउने रहेछ त भन्दाखेरि माइनस WL square by 6 आउँदो रहेछ। अब यो कुरा यहाँनिर के फरक पर्छ होला त? मोमेन्ट एट ए भनेको त त्यो माइनस हुने भइहाल्यो, फोर्स टोटल डब्लुएलआई यति लगाइरहेको छ होइन। त्यसपछि गएर यहाँ चाहिँ फोर्स कहाँनिर लाग्छ त भन्दाखेरि राइट एङ्गलनिरबाट L/3मा, यताबाट नाप्यो भने 2L/3मा भनेर भनेको। भनेपछि हामीले डिस्टेन्स कति लिनुपर्छ होला त? अब एमा मोमेन्ट निकालेको एदेखि फोर्ससम्मको डिस्टेन्स भने त 2L/3 रहेछ, इन्टु 2L by 3 भनेको माइनस WL square by 3 हुँदो रहेछ। अन्त लोड त एउटै लोड लगाएको जस्तो देखिएको थियो नि होइन, एमाउन्ट अफ the load एउटै हो, तर पोजिसन फरक पर्ने बित्तिकै फरक परिदिँदो रहेछ है। यसमा के छ, यहाँ लगाएको मोमेन्टभन्दा यता लगाएको मोमेन्ट चाहिँ बढी छ। किन बढी भयो त भन्दाखेरि लोड टाढा लाग्ने बित्तिकै फोर्स इन्टु डिस्टेन्सको कुरा त हो। यसरी चाहिँ तपाईँलाई डिफ्रेन्ट सोधिहाल्यो भने, सोध्ने भनेको मोमेन्ट लाग्दाखेरि, पोइन्ट लोड लाग्दाखेरि, युडिएल लाग्दाखेरि र युभिएल लाग्दाखेरि यति नै सोध्ने हो, योभन्दा बढी सोध्न पाइँदैन। अब आज हामी यही कन्सेप्ट लिएर पहिला यो बिचमा कति लाग्छ भन्ने कुरा निकाल्नुभन्दा अगाडि सिम्पली सपोर्टेड बिममा पनि यही कुरा गरौँ है। सिम्पली सपोर्टेड कुरामा बिममा पनि यही कुरा गरौँ। अब हेर्नु सिम्पली सपोर्टेड बिममा कस्तो कस्तो स्ट्रक्चरहरू सोध्न सक्छ। सिम्पली सपोर्टेड बिमलाई मैले एसएसबी भनेर लेख्छु। त्यसमा फर्स्ट चाहिँ सबैभन्दा सिम्पल खालको बिचमा पोइन्ट लोड लागेको, ठ्याक्क बिचमा पोइन्ट लोड लाग्यो, यतापट्टिबाट पनि L/2, यतापट्टिबाट पनि L/2। अब यसमा रियाक्सन के के आउन सक्ला त भन्ने कुरा हेरौँ। फर्स्टमा त हुन मिल्ने भयो भने रोलरमा योभन्दा बढी आउनै मिल्दैन, यसलाई बीतिरको वाइ भनेर भनौँ, यो बी भन्ने पोइन्ट भनौँ, यताकोलाई ए भन्ने पोइन्ट भनौँ। यहाँनिर पनि एतिर पनि वाइ हुनसक्छ, एतिर त यक्स पनि हुनसक्छ, किनभने हिन्ज हो, हिन्जमा त होरिजेन्टल रियाक्सन पनि हुन मिल्छ। तर हामीले के भनेको छौँ त, बिममा यदि भर्टिकल फोर्सेसहरू छ अथवा मोमेन्ट मात्रै छ भने होरिजेन्टल रियाक्सन आउन्न भनेको, यो त यसमा पनि लागु हुन्छ। भनेपछि तपाईँले केही पनि युज नगरिकन सिधै यसलाई जिरो भन्न पाइयो। अब ऐ क्यान्टिलिभरमा के थियो भने धान्ने कुरा यता मात्रै थियो कि, भनेको जति लाग्छ यसले मात्रै धान्नु परेको थियो भने अब दुईतिर बाँडेर धान्न पाइयो। बाँडेर धान्न पाउने बित्तिकै हामीले अब ऐ जस्तो ठ्याक्क summation of vertical forces equal to zero गर्ने बित्तिकै यो दुइटैको भ्यालु आउँदैन। अब एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँनिर के जान्यो भने सजिलो हुन्छ भने सिमेट्रिक स्ट्रक्चर भन्ने एउटा कन्सेप्ट हुन्छ। सिमेट्रिक स्ट्रक्चर भन्ने हुन्छ। सिमेट्रिक स्ट्रक्चर भनेको चाहिँ कस्तो भन्दाखेरि स्ट्रक्चरमा अब जे जे रियाक्सन आउन सक्छ नि त्यसलाई तपाईँले प्लट गर्नुभयो, जे जे फोर्सेस आउँछ त्यो प्लट गर्दाखेरि त्यसलाई मिरर इमेज बनाउनु भयो भने यहाँ यसरी मेरो बिम छ भने यसलाई यसरी बनाउँदाखेरि पनि हेर्दा एउटै देखियो भने त्यस्तोलाई सिमेट्रिक स्ट्रक्चर भन्ने भन्छौँ। जस्तो अहिलेको लागि होरिजेन्टल रियाक्सन आउँदैन रहेछ भनेको यहाँ भर्टिकल रियाक्सन, यहाँ भर्टिकल रियाक्सन, ठ्याक्क बिचमा चाहिँ पोइन्ट लोड हो। यसलाई त मैले यहाँनिर ऐना राखिदिने हो भने यहाँ यस्तो बन्छ, यहाँ यस्तो, यहाँ यस्तो, बिचमा पोइन्ट लोड। फरक केही पाइन्छ त? पाइँदैन नि होइन। यस्तोलाई सिमेट्रिक स्ट्रक्चर भनेर भन्छौँ। अथवा अरू के हुनसक्छ भन्दाखेरि cantilever sorry simply supported beam नै छ, यतापट्टि ए डिस्टेन्समा एउटा लोड पी लगाएको छ, यतापट्टि पनि ए डिस्टेन्समा चाहिँ एउटा लोड पी लगाएको छ भने यो पनि सिमेट्रिक स्ट्रक्चर। यस्तो भयो भने के फाइदा हुन्छ भने अब यो भन्नु र यो भन्नु एउटै रहेछ, तर यो भन्नु आरए हो, यो भन्नु आरबी हो, यो भन्नु आरबी हो, यो भन्नु आरए हो नि त होइन, यो त ऐनामा पो पल्टाइदियो त। भनेपछि त यो दुइटा एउटै हो भने त आरए र आरबी पनि बराबरी हुनु पऱ्यो नि त। हो, सिमेट्रिक स्ट्रक्चरको कन्डिसन भनेको चाहिँ यो रियाक्सनहरू पनि के हुन्छ भन्दाखेरि रियाक्सन पनि सिमेट्रिक हुन्छ भनेको एउटै हुन्छ। त्यो गर्ने बित्तिकै आरए र आरबी दुइटै बराबरी, माथिबाट आएकोलाई तलबाट आएको जोड्ने हो भने बराबरी हुन्छ भनेर भनेको होइन। भनेपछि हामीले सिधै यस्तो पनि सिधै त्यहाँबाट माथिबाट पी लगाइरहेछ भने तलबाट धान्न पनि पी चाहिने हो, यो आधी पी यो आधी पी भनेर सिधै यहाँनिरबाट P by two P by two भनेर यो गर्न सकियो भने त्यहाँसम्म हामी जाँच दिने बेलासम्म त्यसरी सिधै भर्न सकिने भयो भने एकदम सजिलो। भएन भने पनि केही समस्या छैन, अहिलेको इक्वेसनहरू युज गर्ने, summation of vertical forces equal to zero गऱ्यो भने माथि जानेलाई पोजिटिभ भन्ने भने सुरुमा टेक्ने बित्तिकै आरएवाई भेट्टाएको छ। त्यसपछि म हिँड्दै गएँ हिँड्दै गएँ मुनिपट्टिको पी भेट्टाएको छ, त्यसपछि हिँड्दै गएको के भेट्टायो त अर्को आरबिवाई भन्ने भेट्टायो। साथीहरू म्युट गर्नु पर्यो है, म्युट गरेर बस्नु पर्यो, म्युट गरेर बस्नु पर्यो, इक्वल टु पी। यस्तो इक्वेसन केही भन्यो। अब अर्को इक्वेसन केबाट आउँछ भन्दाखेरि समेसन अफ मोमेन्ट भन्नेबाट आउँछ कि जुन पोइन्टमा लिए पनि हुन्छ। ए भन्ने पोइन्टमा मोमेन्ट लिइदिउँ ल, अहिलेलाई पै गरिरहेको छौँ। ए इक्वल टु जिरो गर्ने हो भने यसमा मोमेन्ट के केले दिन्छ त? यो त त्यहीँबाट पास भइरहेछ, यो पनि त्यसले त्यहीँबाट पास भएछ, यसले मोमेन्ट दिँदैन। भनेपछि हिँड्दै जाउँ हिँड्दै जाउँ एउटा पी भन्ने फोर्स भेटाइयो। फोर्सको डिस्टेन्स कति त भन्दाखेरि कहाँबाट मोमेन्ट लिएको, एबाट मोमेन्ट लिइरहेछ भनेपछि एबाट यहाँसम्मको डिस्टेन्स त L/2 हो, सिधै L/2 लिन पाइयो।
त्यसपछि गएर यसले कता घुमायो त भन्दाखेरि ल एउटा कुनै डिरेक्सन यस्तोलाई पोजिटिभ मानौँ, यसले त त्यही डिरेक्सनमा घुमाएको छ, यो त प्लस भयो। त्यसपछि म हिँड्दै गएँ हिँड्दै गएँ, मोमेन्ट काहीँ पनि छैन, एउटा अर्को भर्टिकल फोर्स भेटायो आरबिवाई भन्ने, इन्टु डिस्टेन्स कति त, यहाँ मोमेन्ट निकालिरहेको छ भनेपछि यहाँदेखिको डिस्टेन्स भने त यल भयो। अब यति हुने बित्तिकै के गर्ने त भन्दाखेरि यसले त यसरी घुमाइदियो, हामीले भनेको भन्दा उल्टो डिरेक्सनमा घुमाउने बित्तिकै साइन नेगेटिभ इक्वल टु 0 गऱ्यो भने यहाँबाट हाम्रो चाहिँ आरबिवाई भनेको अन्त यो उता जान्छ, यल यल काटेर त्यहाँबाट पी बाई टू आउँछ, अनि बल्ल यहाँबाट चाहिँ आरएवाई भन्ने पनि पी बाई टू आउँछ। अब यस्तो चाहिँ कुनमा गर्नुपर्छ भने यदि हाम्रो ठ्याक्कै सिमेट्रिक छैन भने यही प्रोसेसमा जानु पर्थ्यो, नभए चाहिँ सिमेट्रिक छ भने रियाक्सन पनि सिमेट्रिक हुन्छ भनेको बराबरी नै हुन्छ भने यत्तिकै पनि भन्न पाइन्छ। अनि एनालाइसिसमा तपाईँलाई प्रोसेस देखाउन त आउने होइन 1 मार्क्समा, त्यो बेलामा झ्याप्प सोध्यो भने सिधै तपाईँले रियाक्सन आदि भन्ने थाहा पायो भने अब सजिलो हुने भयो। एउटा यो कुरा जान्नुपर्छ। अर्को चाहिँ अब सिधै तपाईँले अब यो घरमा गएर प्र्याक्टिस गर्न पनि सकियो, नभए मैले अहिले सिधै स्ट्रेट फरवर्ड लेखाइदिएँ। सिम्पली सपोर्टेड बिममा यतापट्टिबाट नजिक छ अरे ए डिस्टेन्समा छ अरे यो लोड, अनि यतापट्टिबाट टाढा बी डिस्टेन्समा छ अरे। अब रियाक्सन यता बढी हुन्छ होला कि यता बढी हुन्छ होला, यो आरएवाई बढी हुन्छ होला कि आरबिवाई बढी हुन्छ होला, कुन हुन्छ होला? अब हेर्नु त, यो स्ट्रक्चर भने पनि के होइन क्या, हाम्रो यो जिउ जस्तै काम गर्छ। तपाईँको यो हातले मैले यहाँबाट धकालेँ भने यसले लोड धानिरहेको छ नि होइन, यो के भइरहेछ भन्दाखेरि यहाँसम्म मैले यो फोर्स लगाएको भनेको एउटा क्यान्टिलिभर बिम जस्तो काम गरिरहेछ। अब कुनै पनि स्ट्रक्चर छ भने मैले यो यतातिर धकालेँ भने मेरो औँलातिर चाहिँ यहाँ त औँलातिर बढी दुख्छ होला कि यतातिर दुख्छ होला त? पक्कै पनि जता नजिक छ त्यता बढी दुख्छ नि होइन, त्यसले धेरै लोड धान्नु पऱ्यो हो कि। यहाँ पनि के हुन्छ भन्दाखेरि यदि ए चाहिँ सानो छ भने यहाँनिर बढी लोड आउँछ, ए ठुलो छ भने के हुन्छ त यताबाट नजिक पऱ्यो नि त लोड, त्यही भएर यता बढी आउँछ। अब यसको लागि फर्मुला याद गर्ने हो, आरएवाई भनेको के हुन्छ भने आफ्नो लोड, लोड त यही नै हो होइन, इन्टु अर्काको distance divide by total distance. त्यस्तै आरबिवाई भनेको कति हुन्छ भने लोड भइहाल्यो इन्टु अर्काकोतिरको distance divide by total distance, यो हुन्छ। यो रियाक्सनहरू अहिले हामीले गरेको जसरी नै निकाल्न मिल्छ। यसको एबाउटमा रियाक्सन लियो भने P into A equal to RBY into L भनेर आउँछ, त्यहीँबाट नै यो आएको। त्यस्तै यसको एबाउटमा मोमेन्ट लियो भने यसले घुमाउने मोमेन्ट भनेको आरएवाई इन्टु यल हुन्छ, यसले घुमाउने चाहिँ पी इन्टु बी हुन्छ, त्यसले गर्दाखेरि पिबी बाई यल आएको, कहीँ पनि नयाँ ठाउँबाट आएको होइन। अब यति कुरा यहाँसम्म जान्नु पर्यो। यहाँ जुन हामीले फाइनल फाइनल रिडिङ निकालिरहेको छौँ नि, यो जम्मै जाँचमा सोध्छ है, त्यही भएर यो फाइनल भ्यालु चाहिँ जान्नु पर्यो। अब यस्तै पोइन्ट लोड लागेन भने अर्को एउटा इन्ट्रेस्टिङ खालको चिज भनेको चाहिँ सिम्पली सपोर्टेड बिममा बिचतिर, ल बिचमै मोमेन्ट लगाइदिउँ, मोमेन्ट लगाइदियो। यो बेलामा क्यान्टिलिभर बिममा के हुन्थ्यो, मोमेन्ट लाग्यो भने भर्टिकल रियाक्सन पनि आउँथेन, होरिजेन्टल पनि आउँथेन, तर सिम्पली सपोर्टेड बिममा चाहिँ रियाक्सन आउँछ। कति आउँछ भनेर निकालेर हेरौँ। फर्स्टमा त यसलाई मैले आरएवाई भने, यसलाई आरबिवाई भने, मैले त जिरो अब लेख्न छोडिदिएँ है, तपाईँहरूले किन लेख्न छोडेको बुझिसक्नु भएको छ। अब यहाँनिर सबै भर्टिकल फोर्सेस जोड्दाखेरि जिरो हुन्छ भनेको त आरएवाईमा आरबिवाई जोड्दाखेरि जिरो, यति त आयो नि, अरू त भर्टिकल फोर्स छैन। त्यो नहुने बित्तिकै के हुँदो रहेछ भने आरएवाईको भ्यालु कति हो थाहा छैन, तर आरबिवाईको भ्यालुभन्दा -1 टाइम्स हुँदो रहेछ। अब यहाँनिर हेर्नु त उता गएपछि माइनस भन्ने चिज आयो नि यो अगाडि, ल चाहिँ मैले राम्रोसँग मेटेर लेखेँ, पछि तपाईँहरू नझुक्किनुहोस्, यो फेरि नोट पढ्दाखेरि इक्वल टु माइनस आरबिवाई आयो। यो भनेको माइनस साइन भनेको के हो त, डिरेक्सन त उल्टो भन्यो भने होइन, भ्यालु उही रहेछ तर यहाँ जति आउँछ त्यसको उल्टो आउँदो रहेछ भन्ने कुरा बुझ्यो। कति आउँछ त भन्ने कुरा निकाल्नु पर्यो। त्यो निकाल्नको लागि जता निकाल्दै पनि हुन्छ, summation of moment about A equal to 0 गर्ने हो भने यहाँ मोमेन्ट जिरो हुने बित्तिकै यसले र यसले दिँदैन, योले र यसले मात्रै मोमेन्ट दिने भयो। यसरी गएकोलाई पोजिटिभ मान्ने हो भने त्यहाँ मोमेन्ट त्यस्तै छ, अनि यता जाँदै गर्दाखेरि यो भर्टिकल फोर्स इन्टु डिस्टेन्सले के दिन्छ त, यो पनि मोमेन्ट दिन्छ, तर यो मोमेन्ट कसरी लागिरहेछ, यहाँ समात्यो भने माथि फोर्स लागेको भनेको यसरी घुमाउँछ यसले त, भनेको माइनसमा हुँदो रहेछ। भनेपछि आरबिवाई भनेको एम बाई एल हुँदो रहेछ। भनेपछि आरएवाई भनेको के हुनु पर्यो त, माइनस एम बाई एल। यो भनेको के हो हेर्नुहोस् है, सिम्पल स्ट्रक्चरमा बुझ्यो भने यो साइन चाहिँ आफै आउँछ के।
जस्तो मेरो यो बिममा हेर्नु त, मैले यसरी घुमाइदिएँ भने यसले के गरिरहेछ, यसले त यतापट्टि तलपट्टि ठेलिरहेछ नि होइन। यता तल ठेल्ने बित्तिकै अब रोकिनको लागि त यसले माथि धकाल्न पर्यो नि त, कति धकाल्छ, त्यही भएर यसको साइन चाहिँ माथिपट्टि आउँछ। अब त्यही कुरा हेर्नु त, मैले यहाँबाट यसरी घुमाउने भनेको त यताको भागलाई के गरेर रहेछ, यताको भागलाई उचालेर रहेछ नि होइन। यसले जान दिनु भयो त माथि, जान दिनु भएन, त्यही भएर यसले के गर्नु त, तलपट्टि थिच्नु पर्यो, त्यही भएर यसको चाहिँ नेगेटिभमा आएको छ। के हुँदो रहेछ त भन्दाखेरि मोमेन्ट लाग्यो भने चाहिँ रियाक्सन बराबरी हुँदो रहेछ, तर डिरेक्सन ठ्याक्कै उल्टो हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अरू त होरिजेन्टल रियाक्सन त जिरो छँदैछ। अब यही कुरा तपाईँहरूले सिम्पली सपोर्टेड बिम नै छ, युडिएल लाग्दाखेरि के गर्नुहुन्छ होला त? युडिएल लाग्यो भने ल मलाई रियाक्सनहरू कति कति हुन्छ भनेर भनिदिनुहोस् त। होरिजेन्टल त छैन, भर्टिकलमा अब के भयो त? भर्टिकलमा यो पनि सिमेट्रिक स्ट्रक्चर भयो। सिमेट्रिक स्ट्रक्चर भनेर सिधै टोटल लोड जति लाग्छ त्यसको आधी आधी भनेर भन्न पाइयो। टोटल लोड कति लाग्छ होला त?
WL by 2।
WL by 2 total load. Total load त एरियाले दिन्छ, रेक्ट्याङ्गुलर एरिया हो, W into L total load भयो। अब टोटल लोडको आधी यतापट्टि, टोटल लोडको आलो यति आधी, यति भनी सक्यो, अरू केही पनि गर्नु परेन। हो यसरी चाहिँ हामीले जानेनौँ भनेको दिनमा प्रोसेस जान्नु पर्यो, तर सकेसम्म चाहिँ त्यहाँसम्म पुग्ने नै होइन। हामी यो फाइनल रिजल्टहरू चाहिँ यसरी छिटो निकाल्न सकिन्छ भन्ने कुरामा जानु पर्यो। र अर्को टाइपको भनेको चाहिँ फाइनल्ली सिम्पली सपोर्टेड बिम छ। सिम्पली सपोर्टेड बिममा नै क्यान्टिलिभर जतातिर सपोर्ट दियो भने उही नै हो है, यसरी दिएला। अब क्यान्टिलिभर बिममा चाहिँ सपोर्ट यो जिरो भएकोतिरको सपोर्ट एउटा, अर्को सपोर्टमा म्याक्सिमम हुने भयो। अब जतातिर फर्काएर दिए पनि उही नै हो। यतातिर रियाक्सन के होला त? आरएवाई, यतातिर आरबिवाई। के गरिदिने त भन्दाखेरि त्यही सिधै म मोमेन्टमा गइदिएँ है। मोमेन्टमा जाँदै गर्दाखेरि summation of moment about A equal to 0 लिइदिएँ भने यसरी घुमाएकोलाई पोजिटिभ भन्यो। यहाँ मोमेन्ट लिने बित्तिकै यो आउँदैन हो, यो ट्रायङ्गुलरवाला चिज आउँछ। ट्रायङ्गुलरवाला चिजमा मोमेन्ट निकाल्नु पऱ्यो भने के गर्नु पहिला हो? पहिला लोड कति थाहा पाउनु पऱ्यो। लोड कति होला त? लोड त एरियाले दिन्छ भनेर भनेको। एरिया कति त भन्दाखेरि ट्रायङ्गलको एरिया त 1/2 बेस इन्टु हाइट। अब कहाँनिर लाग्छ त भन्दाखेरि यो त ऊ यहाँनिर लाग्छ, यतापट्टिबाट L/3मा, भनेपछि डिस्टेन्स पनि आइहाल्यो, त्यो सकियो। अब यसले चाहिँ घुमाउन कुन डिरेक्सनमा घुमाएको छ त भन्दाखेरि लोड यसरी लगाइरहेको छ, यहाँ समाउने हो भने यसले त यसरी घुमाइरहेको छ, भनेको पोजिटिभ डिरेक्सनमै घुमाइरहेको रहेछ। त्यसपछि म हिँड्दै गएँ हिँड्दै गएँ, यो युबिएलको काम सकाइसकेको छ। अब यहाँनिर एउटा भर्टिकल फोर्स भेटायो आरबिवाई भन्ने। डिस्टेन्स कति त भन्दाखेरि डिस्टेन्स त यहाँ मोमेन्ट निकालेको हो भने डिस्टेन्स यल हुने भयो। अब त्यसले कता घुमाएको छ त भन्दाखेरि यसरी घुमाएको छ। यो हाम्रो त के छ, अहिले यसलाई क्लकवाइज घुमाएको पोजिटिभ भनेको छ, यसले एन्टी क्लकवाइज घुमाइदियो भनेको माइनस रहेछ, इक्वल टु 0। यहाँबाट निकाल्नुहुन्छ भने आरबिवाई भनेको चाहिँ WL/6 हुन्छ। आरएवाई कति हुन्छ होला त? अब यसरी नै निकाले पनि भयो, यताको पोइन्टमा एबाउटमा मोमेन्ट निकाले पनि भयो। अर्को के गर्नु मिल्छ, टोटल लोड भनेको जो WL/2 भन्ने छ त्योबाट हामीले एकतिरको रियाक्सन घटायो भने अर्कोतिरको रियाक्सन आइहाल्छ। त्यो गर्यो भने कति आउँछ त भन्दाखेरि WL/3 भनेर आउँछ। अब जाँचमा चाहिँ यो रियाक्सन नसोधेर युबिएलमा चाहिँ के सोधेको छ भने यो एकतिर जिरो ओर्डिनेट छ, अर्कोतिर डब्लु अथवा म्याक्सिमम ओर्डिनेट छ। त्यो जिरो ओर्डिनेट हुनेतिर र म्याक्सिमम ओर्डिनेट हुनेतिर बिचको रियाक्सनको रेसियो कति हुन्छ भन्छ। डब्लुको भ्यालु पनि दिएको छैन, एलको भ्यालु पनि दिएको छैन, तर रेसियो निकाल्न त केही गाह्रो छ त होइन त। डब्लुएल डब्लुएल काटिन्छ, के हुँदो रहेछ त भन्दाखेरि यो जिरो ओर्डिनेट हुनेतिरको रियाक्सन, यता जिरो ओर्डिनेट हुनेतिरको रियाक्सन भनेको चाहिँ आरएक्सन भनेको के हुँदो रहेछ त भन्दाखेरि कसको आधी हुँदो रहेछ त भने यो म्याक्सिमम ओर्डिनेट हुनेतिरको रियाक्सन, म्याक्सिमम भनेको डब्लु। यो कुरा बुझ्नु पऱ्यो है। अब यो ए र यो बी भन्ने कुरा not important के। अब तपाईँलाई मैले यसरी दिने बित्तिकै फरक हुन्थ्यो होला त, यो हेर्नु त यहाँनिर रोलर दिने बित्तिकै केही फरक हुन्छ होला, केही पनि हुँदैन। यतातिर चाहिँ WL/6 हुन्छ जिरो भएकोतिर, यतातिर WL/3 हुन्छ, यति मात्रै हुने हो, केही पनि फरकै पर्दैन। किनभने यसले पनि त भर्टिकल रियाक्सन, यसलाई चित्रमा हेर्ने हो भने त यो चित्र पनि त यस्तो र यस्तो अनि यहाँनिर यस्तो त हो नि होइन, यसलाई मैले मिररमा गरिदिएँ भन्दैमा फरक हुन्छ त हुँदैन, तर सिमेट्रिक नहुने बित्तिकै रियाक्सन बराबरी हुन्छ भन्ने छैन। केही गरी आएछ भने आइहालेछ होइन, तर रियाक्सन बराबरी हुने भन्छ भन्ने छैन। यो कुरा चाहिँ बुझ्नु पर्यो है, यति कुरा जान्नु पर्यो। अनि अब तपाईँलाई अब क्वेसन यस्तैलाई घुमाएर सोध्यो भने के भन्छ भने ल यो फ्री इन्डतिरको चाहिँ टोटल डाउनवर्ड लोडको चाहिँ कति टाइम्स छ भन्छ अन्त टोटल तलपट्टि WL/2 आएको छ, यहाँ रियाक्सन WL/6 आउनु भनेको के हो त भन्दाखेरि 1/3 रहेछ भन्नु पर्यो। यो कति भन्यो भने 2/3 रहेछ भन्नु पर्यो। यस्तै के लोड पनि थाहा छ, रियाक्सनहरू पनि थाहा छ भने अब जे सोध्यो पनि त हामीले भन्न सकियो। रेसियोको टर्ममा सोध्छ अथवा केही सोध्यो भने अब हामीले भन्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब हामी यहाँबाट रियाक्सन निकाल्न जान्ने बित्तिकै अब हामी कतातिर जान्छौँ त भने त्यो इन्टर्नल फोर्सेस भनेर भनेको थियौँ नि होइन, इन्टर्नल फोर्सेस निकाल्नेतिर जान्छौँ। अब इन्टर्नल तपाईँहरूले चाहिँ अब के गर्ने भन्दाखेरि यो हामीले रियाक्सन निकाल्न जानेको छ, म चाहिँ सँगै योभन्दा पछाडि नै लेखिदिन्छु तपाईँहरूलाई यहाँनिर पेज एड गरेर। तपाईँहरूले चाहिँ यो सँगसँगै पढ्दाखेरि सँगसँगै पढे पनि भयो अथवा छुट्टै पढे पनि भयो, सबै डायग्रामको लागि अब हामीले निकाल्ने कुराहरू पनि जान्नुपर्छ। फर्स्टमा तपाईँहरूले यो पछि यो नोट पढ्नुभयो भने सजिलो हुन्छ भनेर मैले चाहिँ अगाडिपट्टि नै लेखिदिएँ है त। ल यहाँनिर एउटा पेज थपिदिउँ इन्टर्नल फोर्सेसको बारेमा। इन्टर्नल फोर्सेस फर्स्टमा छ एक्जियल फोर्स। अब अहिले मैले तपाईँहरूलाई रियाक्सन निकाल्ने बेलामा ल यस्तोलाई पोजिटिभ मानिदिउँ भनेर summation of vertical forces equal to 0 गरेको थिएँ नि होइन, त्यो नमानेर तपाईँले होइन म तल गएकोलाई चाहिँ पोजिटिभ मान्छु भने भए पनि एउटै हुन्थ्यो कि, केही पनि फरक पर्दैन। तर इन्टर्नल फोर्सको क्यालकुलेसन गर्ने बेलामा हामीले अब जे साइन कन्भेन्सन पढ्छौँ त्योभन्दा उल्टो लिन पाइँदैन भन्ने कुरा बुझ्नु पर्यो। त्यहाँ पोजिटिभ जे भनेको छ त्यसैलाई पोजिटिभ, जे त्यसलाई नेगेटिभ भनेको छ त्यही नै नेगेटिभ। अब एक्जियल फोर्स भनेको कस्तो त भन्दाखेरि कि तन्काउने खालको कि कम्प्रेस गर्ने खालको हुनु पर्यो। अब यदि कुनै पनि इलिमेन्टलाई कुनै पनि फोर्सेसहरूले, जहिले पनि फोर्सेस आउँदाखेरि यसरी पियरमा आउन सक्छ, त्यो यसरी आइरहेको छ र त्यसले तन्काइरहेको छ भने त्यस्तोलाई हामी टेन्सन भयो भनेर भन्छौँ मेम्बरमा। यदि कुनै पनि फोर्सले चाहिँ कम्प्रेस गरिरहेछ, लेन्थलाई घटाउन खोजिरहेछ भने त्यस्तो फोर्सलाई चाहिँ हामी कम्प्रेसन भयो भनेर भन्छौँ। यो त तपाईँहरूलाई थाहा छँदै थियो। यदि टेन्सन छ भने टेन्सनलाई चाहिँ हामी पोजिटिभ भनेर भन्छौँ, कम्प्रेसन छ भने त्यसलाई चाहिँ नेगेटिभ भन्नुपर्छ इन्टर्नल फोर्सको कुरा गर्दाखेरि भन्ने कुरा अब याद गर्नु पर्यो। त्यस्तै अर्को खालको फोर्स हुन्छ सियर फोर्स। सियर भनेको कस्तो भनेको थियौँ त हामीले, एउटा बिम थियो सिधा, यसलाई सट्ट तल एउटा भाग तल एउटा भाग माथि बनाउने सिधा, त्यस्तोलाई सियर भन्छ। अब सियर बनाउनुको लागि पनि त के हुनु पर्यो भन्दाखेरि एकतिर तल धकाल्ने फोर्स हुनु पर्यो, एकतिर माथि लाने फोर्स हुनु पर्यो कि, अनि बल्ल त एकतिर तल एकतिर माथि जान्छ। त्यो गर्दै जाँदाखेरि अब हेर्नुहोस् है, यतातिर लेफ्टतिर यसरी हामी बढिरहेछौँ भने लेफ्टतिरको सपोर्ट माथि गइरहेको छ, लेफ्टतिरको माथि जाने राइटतिरको तल जाने, यसरी फोर्स लागेको छ भने लेफ्टतिरको माथि जान्छ, राइटतिरको तल जान्छ। यो चाहिँ हाम्रो पोजिटिभ सियर हो, पोजिटिभ सियर हो। नेगेटिभ सियर भनेको चाहिँ लेफ्टतिरको चाहिँ तल जाने, राइटतिरको माथि जाने। यो गर्नलाई फोर्स कस्तो लाउनुपर्छ, यता धकाल्नुपर्छ, यता माथि लानुपर्छ। यो चाहिँ नेगेटिभ सियर फोर्स हो भन्ने कुरा बुझ्नु पर्यो। अब अर्को हुने भनेको के हुन्छ भन्दाखेरि बेन्डिङ हुने खालको, सीमा बेन्डिङ, बेन्डिङ अब मोमेन्ट नै भनेर भने मैले। अब त्यो चाहिँ यदि कुनै पनि स्ट्रक्चर छ त्यसलाई घुमाएर, एउटा मेरो बिम थियो, यसलाई कसरी घुमाउँदाखेरि चाहिँ बेन्डिङ पोजिटिभ हुन्छ भने मैले चाहिँ स्माइल आउने गरी घुमाउने भन्छु कि। स्माइल भनेको त जहिले पनि पोजिटिभ हो नि त होइन। यस्तो बनाउनु पऱ्यो भने कसरी घुमाउनु पर्ला भन्दाखेरि यहाँनिर यसरी घुमाउनु पर्छ, यहाँनिर यसरी घुमाउनु पर्छ। हो, यो र यो चाहिँ पोजिटिभ मोमेन्ट हो। अर्को नेगेटिभ कस्तो होला त भन्दाखेरि नेगेटिभ भनेको त स्याड भएको खालको यस्तो। यो बनाउन के गर्नु पर्ला, यताबाट यसरी धकाल्नु पर्ला, यताबाट यसरी धकाल्नु पर्ला। यो मोमेन्टहरू चाहिँ के हो त, यो चाहिँ नेगेटिभ मोमेन्ट भन्छ। यो डिरेक्सन इम्पोर्टेन्ट है।
अब पोजिटिभ मोमेन्टको नाम के हो त भन्दाखेरि बिचमा स्याग भयो भन्छ कि, बिचमा यो तल झऱ्यो नि त होइन, त्यही भएर यसको नाम हो स्याग गराउने मोमेन्ट, स्यागिङ मोमेन्ट। जाँचमा स्यागिङ मोमेन्ट भनेको कस्तो मोमेन्ट, पोजिटिभ, नेगेटिभ, जिरो भनेर सोधेको छ। यो नेगेटिभ मोमेन्टलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि हगिङको गर्ने मोमेन्ट भनेर भन्छौँ। अब यसैलाई भन्नुपर्दाखेरि तपाईँले कन्केभ र कन्भेक्स भन्ने चिन्नुहुन्छ कि चिन्नु हुँदैन? कन्केभ भनेको चाहिँ के हो भन्दाखेरि नाममै केभ छ होइन, कन्केभ, केभ भनेको त गुफा हो, गुफाभित्र भनेको त भित्रतिर खाल्टो हुनेवाला हो। भनेको यसको कन्केभ चाहिँ माथि होला कि तल होला त? होइन त, खाल्टो त माथिपट्टि छ नि होइन, त्यही भएर यसलाई कन्केभ अपवार्ड अथवा कन्भेक्स चाहिँ उठेको चाहिँ डाउनवार्ड हुने खालको सेप बनाउने मोमेन्ट पनि भन्छ। त्यस्तै यसको चाहिँ के छ भन्दा खाल्टो तलपट्टि छ भनेको यो चाहिँ कन्केभ डाउनवार्डवाला अथवा कन्भेक्स अपवार्ड हुने गरी बेन्ड गराउने मोमेन्ट भयो। अब यति कुरा चाहिँ तपाईँहरूलाई यो डिरेक्सन जुन छ नि, अब हामीले एनालाइसिस गर्दाखेरि यही तिनवटा डिरेक्सनमा बेस भएर काम गर्छौँ। यसलाई मैले अलिकति सानो बनाइदिएँ है। अब हामी एनालाइसिस गर्दाखेरि के गर्ने हो त भन्दाखेरि यो तिनवटा खालको फोर्सलाई नै कन्सिडर गर्नुपर्छ। त्यो गर्दै जाँदाखेरि तपाईँ एउटा बिममा हुनुहुन्छ, बिमको एनालाइसिस गर्दै गर्दा अब के हुन्छ भने यो पोजिटिभ, यो पोजिटिभ, यो पोजिटिभ भन्ने थाहा हुनुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि म यताबाट हिँड्दै गएँ, हिँड्दै जाँदाखेरि हेर्नु त यो टेन्सन हुनको लागि के हुनु पर्दो रहेछ, म यसरी हिँड्दै गर्छु भने मतिर नै फोर्स आउनु पर्दो रहेछ। भनेको यताबाट एनालाइसिस गर्न पनि मिल्छ, यताबाट एनालाइसिस गर्न पनि मिल्छ। लेफ्टतिरबाट एनालाइसिस गर्दै जाने हो कि राइटतिरबाट गर्दै जाने हो, जताबाट गरे पनि भ्यालु एउटै आउँछ। तर साइन चाहिँ हामीले के गर्नुपर्छ, जहिले पनि पोजिटिभको लिनुपर्छ। पोजिटिभ भनेको म यताबाट जाँदैछु भने मतिर आएको यो एक्जियल फोर्स पोजिटिभ रहेछ, म यताबाट जाँदै छु भने माथि आएको चाहिँ सियर फोर्स पोजिटिभ रहेछ, भर्टिकल फोर्स यसरी आएको पोजिटिभ रहेछ। म यताबाट जाँदैछु भने यसरी घुमाउने, क्लकवाइज डिरेक्सनमा घुमाउने खालको मोमेन्ट चाहिँ यो चाहिँ पोजिटिभ हुँदो रहेछ। सँगसँगै होइन म राइटतिर गर्छु नि त भनेर भन्ने हो भने राइटतिर जाँदाखेरि कुन पोजिटिभ त, मैतिर आएको पोजिटिभ हुँदो रहेछ, मैतिर आएको यो चाहिँ पोजिटिभ रहेछ। यताबाट राइटतिर जाँदै गर्ने हो भने तल गएको फोर्स चाहिँ पोजिटिभ हुँदो रहेछ, यो फोर्स चाहिँ तल गएको पोजिटिभ हुँदो रहेछ। म राइटतिरबाट जाने हो भने एन्टी क्लकवाइज घुमाएको चाहिँ के हुँदो रहेछ, पोजिटिभ हुँदो रहेछ। यताबाट जाँदाखेरि यो पोजिटिभ, लेफ्टतिर यताबाट एनालाइसिस गर्दै जाने हो भने यो पोजिटिभ, यताबाट आउने हो भने यो पोजिटिभ, यो चाहिँ एकदमै झुक्किन्छ। त्यही भएर अब यो फिगर हेरेर अहिले नै याद गर्नु पर्यो केबाट आएको रहेछ त भन्दाखेरि यो त तपाईँले चिनेकै कुरा थियो, यहीँबाट आएको चिज हो रहेछ। यताबाट एनालाइसिस गर्दाखेरि पनि पोजिटिभ कुन कुन भन्दा यताको, यताबाट एनालाइसिस गर्ने हो भने पोजिटिभ कुन कुन भन्दाखेरि यतिको। सबैभन्दा झुक्किने भनेको चाहिँ अब यो clockwise moment positive, anti clockwise moment positive भन्ने कताबाट गएको छ त्यसमा डिपेन्ड गर्दो रहेछ। भर्टिकल फोर्समा माथि गएकोलाई पोजिटिभ भन्ने कि तल आएकोलाई पोजिटिभ भन्ने कताबाट गएको छ त्यसमा डिपेन्ड गर्दो रहेछ होइन। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब यति योलाई चाहिँ सबैभन्दा पहिला कपी कुनै पनि एनालाइसिस गर्दाखेरि कपीको माथि यो लेखिहाल्ने झुक्किन्छ है। जहिले पनि तपाईँ एकैतिरबाट एनालाइसिस गर्नुहुन्छ भने त यो एउटा साइन कन्भेन्सन भइहाल्यो, तर जाँचमा राइटतिरबाट आउँदै थियो त्यतिखेर एन्टी क्लकवाइज मोमेन्ट भेटायो भने कस्तो त भन्यो भने राइटतिरबाट आउने बेलामा एन्टी क्लकवाइज पोजिटिभ, लेफ्टतिरबाट जाँदाखेरि एन्टी क्लकवाइज भेटायो भने कस्तो भन्यो भने त्यो त फेरि नेगेटिभ हुन्छ। यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। अब हामी यति कुरा जानेर चाहिँ अब एक दुईवटा स्ट्रक्चरको त्यही एनालाइसिस गर्नेतिर जाउँ है त। बिचमा कतै चाहिँ सियर फोर्स कति, बिचमा कतै बेन्डिङ मोमेन्ट कति, बिचमा कतै एक्जियल फोर्स कति भन्यो भने अब हामी निकाल्नेतिर जान्छौँ। अब जेनरल हाम्रो स्ट्रक्चरहरूमा इन्क्लाइन्ड अथवा होरिजेन्टल फोर्स छैन भने होरिजेन्टल रियाक्सनै आइरहेको थिएन हो। होरिजेन्टलतिर कुनै पनि फोर्स नै नहुने बित्तिकै के हुन्छ त, यो एक्जियल फोर्स भन्ने कुरा त जिरो नै हुन्छ। बिम मेम्बर जेनरली not टेन्सनमा पनि छैन अथवा कम्प्रेसनमा पनि छैन, एक्जियल फोर्स नै छैन भनेर हामी भन्छौँ। हाम्रो बिमहरूमा सोध्यो भने सोध्ने भनेको त्यही भएर सियर फोर्स र बेन्डिङ मोमेन्ट सोध्छ। यो दुइटैको क्यालकुलेसन अब हामी गर्न जाँदैछौँ। सुरुमा हेरेको त्यो सिम्पल स्ट्रक्चरहरूबाट जाउँ है त। ल, एक क्यान्टिलिभर बिमको चाहिँ हामीलाई के थाहा भयो, सबै रियाक्सनहरू थाहा भइसकेको छ। अब मलाई चाहिँ के सोध्यो भन्दाखेरि मिड स्प्यानमा बेन्डिङ मोमेन्ट कति छ, मिड स्प्यानमा सियर फोर्स कति छ भन्छ। अथवा अर्को क्वेसन भनेको चाहिँ मिड स्प्यानमा हुने बेन्डिङ मोमेन्ट डिभाइड बाई सपोर्टमा हुने बेन्डिङ मोमेन्ट गऱ्यो भने कति आउँछ भन्छ कि, यो रेसियो पनि सोधिरहेको हुन्छ। अब यो गऱ्यो भने कसरी गर्ने त भन्दाखेरि अब क्यान्टिलिभर बिममा कसरी सल्भ गर्ने भन्ने कुरा हेर्नुहोस्। क्यान्टिलिभरमा बिचमा बेन्डिङ मोमेन्टहरू अथवा सियर फोर्स निकाल्नु पऱ्यो भने सपोर्टको रियाक्सन नभए पनि हुन्छ कि। के गर्ने भन्दाखेरि जहिले पनि काम गर्न जाँदाखेरि यो फ्री इन्ड जता छ नि, फ्री इन्डतिरबाट गयो भने त यहाँबाट तपाईँ मलाई यो पोइन्टमा चाहियो भने के गर्ने हो त भन्दाखेरि यहाँबाट हिँडेर यहाँसम्म जाने हो कि, अथवा यहाँबाट हिँडेर यहाँसम्म गए पनि हुन्छ, एउटै भ्यालु आउँछ, जताबाट पनि मिल्छ भनेको थियौँ नि होइन। समेसन गर्दाखेरि चाहिँ पुरै बिमभरि जोड्नु पर्यो। अब मलाई होइन यहाँको चाहिएको छ भनेको छ भने चाहिँ यतादेखि यहाँ आए पनि हुन्छ, यतादेखि यहाँ आए पनि हुन्छ कि। अब यताबाट जान्छु भन्ने हो भने त यो रियाक्सनहरू चाहियो नि, त्यही भएर क्यान्टिलिभर बिममा बिचमा कतै सोधाएको छ भने रियाक्सन निकालिराख्ने नै होइन, के गर्ने त सिधै यताबाट जाने, यहाँसम्म पुग्ने, काम सक्यो। त्यो गर्नेतिर ट्राई गरौँ है त। ल अब मैले तपाईँलाई रियाक्सन कति भन्ने कुरा बिर्सिनुहोस् भनेर भने। अब हामी के गर्छौँ त, कुनै पनि ठाउँमा यहाँबाट यक्स डिस्टेन्समा गएर के गर्ने त भन्दाखेरि यसको सियर फोर्स पनि निकाल्ने, यसको बेन्डिङ मोमेन्ट पनि निकाल्ने है त। ल फर्स्टमा अब अहिले हामीले भनेकै रिलेसनहरू हेर्नु पर्यो। बिम यस्तो थियो भने तपाईँ यताबाट जाँदै हुनुहुन्छ भने यो पोजिटिभ हो, यो पोजिटिभ र यस्तो पोजिटिभ, यति कुरा मात्रै ख्याल गर्नु पर्यो। ल सियर फोर्स निकाल्दै जाँदा के गर्ने त भन्दाखेरि यतापट्टिबाट सबै भर्टिकल फोर्स जोड्दै जाने हो, अरू केही पनि छैन। समेसन अफ भर्टिकल फोर्स भने जस्तै हो। सियर फोर्स कति त भन्दाखेरि यहाँबाट तपाईँ जाँदै हुनुहुन्थ्यो, भेटियो, पी भेटियो। अब यो पी पोजिटिभ कि नेगेटिभ त्यति मात्रै कुरा हो, पोजिटिभ होला कि नेगेटिभ होला त? अन्त के हुनु पर्यो होला त? हाम्रो तल गएको त नेगेटिभ हो कि जस्तो लाग्छ होइन, रियाक्सन निकाल्दासम्म अहिले त्यही गरेको थियो, तर अब कताबाट हिँडिराख्नु भएको छ तपाईँ? यताबाट हिँडिराख्दाखेरि त यो त तल गएको त पोजिटिभ हो भनेको प्लस पी हुँदो रहेछ सियर फोर्स। बेन्डिङ मोमेन्ट निकाल्नु नि त त्यही ठाउँमा के हुँदो रहेछ भन्दाखेरि यो पोइन्टमा बेन्डिङ मोमेन्ट निकाल्ने भनेको यहाँबाट नाप्नु पर्यो, यहाँबाट जाँदै गर्दा फोर्स भेट्टाइहाल्यो, फोर्स इन्टु डिस्टेन्स कति त यक्स, यहाँबाट नाप्नु पर्यो, यहाँबाट नाप्दाखेरि कसरी घुमायो, यसरी घुमायो। अब यो घुमाएको पोजिटिभ हो कि नेगेटिभ त? हेर्नु त यताबाट आउँदाखेरि त एन्टी क्लकवाइज पोजिटिभ भनेको त यो त क्लकवाइज त नेगेटिभ हुनु पर्यो, बेन्डिङ मोमेन्ट यस्तो रहेछ। अब मलाई होइन यक्समा सोधेकै थिएन नि होइन, मिड स्प्यानमा सोधे हो नि। मिड स्प्यानमा सोध्यो भने के हुने रहेछ त? सियर फोर्स पी नै हुँदो रहेछ। यो कति हुँदो रहेछ त? पी एल बाई टू हो, यताबाट यक्स नाप्ने भनेर बनायो। अब त्यस्तै गरेर मैले हरेक ठाउँमा मैले सियर फोर्स निकाल्दै निकाल्दै अथवा बेन्डिङ मोमेन्ट निकाल्दै निकाल्दै गएर त्यसलाई मैले प्लट गरेँ भने त्यसलाई हामी भन्छौँ बेन्डिङ मोमेन्ट डायग्राम र सियर फोर्स डायग्राम भनेर भन्छौँ। जाँचमा सियर फोर्स डायग्राम कस्तो, बेन्डिङ मोमेन्ट डायग्राम कस्तो भन्छ। अब हेर्नु त यहाँनिर तपाईँले यक्सको भ्यालु जति राखे पनि के छ त? पी नै छ नि होइन। भनेको यस्तो इक्वेसन अब याद गर्ने। इक्वेसन तपाईँलाई पहिला मैले y equal to 5 भनेर दिएर ग्राफमा यो लाइन बनाउनु त भनेको भए कस्तो बन्थ्यो होला? y 5 भएको ठाउँमा यक्सको भ्यालु जति राखे पनि y 5 हो, यस्तो सिधा लाइन बन्थ्यो कि। हाम्रो पनि सियर फोर्स हुँदाखेरि एउटा कन्सट्यान्ट भ्यालु आउनु भनेको कस्तो बन्ने रहेछ सेप भन्दाखेरि अब सेप बन्छ यस्तै माथि होरिजेन्टल हुने खालको भनेको यस्तो खालको सेप बन्छ भन्ने कुरा एउटा बुझ्नु पर्यो। अर्को p into x भनेको के भयो त भन्दाखेरि y equal to mx भने जस्तो चिज भयो कि mx plus c भने। यो इक्वेसन कस्तो हुन्छ त? यो त एउटा लाइनको इक्वेसन हो नि होइन, कतैबाट गएको होला कतैबाट गएको होला, तर लाइनको इक्वेसन भन्ने हामीलाई थाहा छ। भनेको यो पनि कस्तो हुनु पर्यो भन्दाखेरि लाइन जस्तै बन्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। त्यो नभएर तपाईँलाई होइन समथिङ यक्स स्क्वायर भन्ने वाला आयो भने के हुन्छ? प्याराबोलिक हो होइन। y equal to x cube भनेर आयो भने क्युबिक प्याराबोला अथवा क्युबिक हो भनेर भन्छौँ। सेप कस्तो बन्छ भन्ने चाहिँ एउटा जेनरल आइडिया चाहिँ दिन्छ। अब यहाँ पनि त्यही गर्ने हो भने त यक्स नै छैन भनेको के होला त भन्दाखेरि मैले सुरुमा यहीँनिर एनालाइसिस गरेँ, सुरुमा छेउमा त जिरै हो नि होइन, छेउमा त फ्री इन्ड हुने बित्तिकै जिरो भनेर भनेको, छेउमा जिरो हुन्छ। अनि छेउबाट अलिकति यता आउने बित्तिकै के हुने रहेछ त भन्दाखेरि यक्सको भ्यालु राख्दाखेरि यहाँ पनि पी छ, यक्सको भ्यालु यति राख्दाखेरि यहाँ पनि पी छ, जम्मै ठाउँमा गर्दै जाँदा यो त होरिजेन्टल हुँदो रहेछ। होरिजेन्टल हुने भनेको के हो त भन्दाखेरि अब यसलाई जोड्ने हो भने कस्तो बन्दो रहेछ भन्दाखेरि shear force diagram is rectangular भन्ने कुरा बुझ्नु पर्यो। अब बेन्डिङ मोमेन्ट डायग्राममा पनि त्यस्तै गर्छौँ हामी। यक्सको भ्यालु जिरो हुँदाखेरि फ्री इन्डमा जिरो, यक्सको भ्यालु बढाउँदै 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 गयो भने मोमेन्ट लास्टमा यक्सको सबभन्दा ठुलो भ्यालु भनेको त यल हो। लास्टमा के हुँदो रहेछ त यहाँनिर भन्दाखेरि माइनस पिएल हुँदो रहेछ। अब यो जोड्ने लाइन कस्तो हुन्छ होला त? जोड्ने लाइन त पी इन्टु यक्स भनेको why equal to MX जस्तो हुने बित्तिकै जोड्ने लाइन के हुनु पर्यो? स्ट्रेट लाइन हुनु पर्यो। अब बेन्डिङ मोमेन्ट डायग्राम कस्तो बन्छ भन्यो भने ट्रायङ्गुलर खालको बन्दो रहेछ। सेप कस्तो बन्यो त हेर्नु त, ट्रायङ्गुलर बन्दो रहेछ, फ्रीतिर जिरो, फिक्सतिर सबैभन्दा बढी हुँदो रहेछ। यस्तो बन्यो बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ। जाँचमा हामीलाई एउटा पार्टिकुलर पोइन्ट दिएर त्यहाँ बेन्डिङ मोमेन्ट कति, सियर फोर्स कति भन्ने सोध्न पनि सक्छ। अर्को भनेको सिधै यसरी डायग्राम पनि सोध्छ। डायग्राम सोध्यो भने यसरी हामीले गर्नु पर्यो। अब यही डायग्राम कसरी सम्झिने भन्ने कुरा हामी डायग्राम इन्टरप्रिटेसन भन्ने यही टपिकमा छ। आजको क्लासमा पढ्दैनौँ होला, भोलिको क्लासमा पढ्छौँ। आज यो रफ आइडिया चाहिँ यहाँबाट जान्नु पर्यो है त। अब यही कुरा हामी रिपिट गर्दै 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 जाउँ है त। अब यसमा हेरौँ, फ्री यसमा इन्डमा मोमेन्ट लागेको छ। इन्डमा मोमेन्ट लागेको बेलामा के के हुँदो रहेछ भनेर हेरौँ है त। ल, यहाँ पनि के गर्ने त भन्दाखेरि यसमा यसरी मोमेन्ट लगाइरहेको छ। यहाँबाट कुनै पनि यक्स डिस्टेन्समा सियर फोर्स पनि निकालौँ, बेन्डिङ मोमेन्ट पनि निकालौँ। सियर फोर्स निकाल्दाखेरि कति आउँछ होला त? के गर्ने, यताबाट जाँदाखेरि भर्टिकल फोर्स खोज्ने होइन त। यहाँबाट भर्टिकल फोर्स केही छ? केही पनि छैन, भनेपछि सियर फोर्स पनि जिरो हुँदो रहेछ। सियर फोर्स डायग्राम बनाउनु पऱ्यो भने कस्तो हुन्छ होला त? सबै ठाउँमा जिरो भनेको यी हुँदै हुँदैन भन्दा पनि भयो। भनेको के रहेछ भन्दाखेरि इन्डमा मोमेन्ट लाग्यो भने होरिजेन्टल रियाक्सन पनि हुँदैन, भर्टिकल रियाक्सन पनि हुँदैन, सियर फोर्स पनि हुँदैन रहेछ भन्ने कुरा थाहा पाइयो। अब बेन्डिङ मोमेन्ट कस्तो हुन्छ होला त भनेर हेऱ्यो भने बेन्डिङ मोमेन्ट जहाँ निकाल्दाखेरि पनि यताबाट आउने हो, यताबाट आउँदै गर्दाखेरि मोमेन्ट कति त भन्दाखेरि मोमेन्ट एउटा मात्रै छ, यम लेखिहाल्यो। एन्टी क्लकवाइज गएको भए पोजिटिभ हुन्थ्यो, क्लकवाइज त नेगेटिभ हो, अरू त केही पनि फोर्सै छैन। भनेपछि जहाँनिर निकाल्दा पनि कन्सट्यान्ट हुँदो रहेछ, यहाँ पनि माइनस एम, यहाँ निकाले पनि माइनस एम, भनेको रेक्ट्याङ्गुलर खालको हुँदो रहेछ है बेन्डिङ मोमेन्ट डायग्राम। अब बेन्डिङ मोमेन्ट डायग्राम अहिले मैले क्यान्टिलिभर भनेको थिएँ नि होइन, सपोर्टमा त म्याक्सिमम् हुन्छ हुन्छ, तर अरू ठाउँमा पनि हुने भनेको यही एउटा इन्डमा मोमेन्ट लागेको बेलामा चाहिँ मोमेन्ट लागेको ठाउँदेखि लिएर सपोर्टसम्म जम्मैतिर बराबरी हुँदो रहेछ, माइनस एम हुँदो रहेछ। यो एउटा कन्डिसन मात्रै हो सबैतिर बराबरी हुने, नभए चाहिँ सपोर्टमा चाहिँ म्याक्सिमम् हुन्छ, म्याक्सिमम् हुँदै गर्दा पनि नेगेटिभ हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यही कुरा हामी अरू डायग्रामहरूमा पनि हेर्दै जाउँ। अर्को हामीले के पढाएको थियौँ त? युनिफर्मली डिस्ट्रिब्युटेड लोडको कन्सेप्ट पढाएको थियौँ, युनिफर्मली डिस्ट्रिब्युटेड र युबिएल पढाएको थियौँ होइन। ल, युनिफर्मली डिस्ट्रिब्युटेडमा हेरौँ के गर्ने। यसमा पनि सजिलो ठाउँतिरबाट जाने, किन रियाक्सन निकाल्ने झन्झट गर्ने हो र होइन। यहाँबाट यक्स डिस्टेन्समा मलाई सियर फोर्स र बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो। अब सियर फोर्स यहाँ निकाल्दै जाँदाखेरि सियर फोर्स भनेर त भर्टिकल लोड खोज्ने त हो नि होइन। भर्टिकल लोड यहाँदेखि लिएर यहाँसम्म कति लोड लागेको छ भन्ने कुरा केले दिन्छ अरे? एरियाले दिन्छ भनेर भनेको थियौँ। एरिया अब यहाँदेखि यहाँसम्म एरिया कति छ त? त्यति नै खोज्ने हो। कति त भन्दाखेरि यसको हाइट सबै ठाउँमा डब्लु हो, लेन्थ कति त यक्स, टोटल यही हो। अब यो पोजिटिभ कि नेगेटिभ भन्ने कुरा इम्पोर्टेन्ट रह्यो। के चाहिँ होला त, पोजिटिभ होला कि नेगेटिभ होला? हो नि त, यताबाट गइरहेको थियो, यताबाट जाँदाखेरि त तल गएको पोजिटिभ, यस्तो मोमेन्ट पोजिटिभ, यता गएको पोजिटिभ थियो, भनेको यो तल गइरहेको हो नि त लोड त, भनेपछि के हुने रहेछ त? पोजिटिभ नै हुने रहेछ। अब बेन्डिङ मोमेन्ट के हुन्छ होला त? हेरौँ। बेन्डिङ मोमेन्ट भनेको त अरू केही पनि लोड छैन, यसैले दिनु त पर्यो नि होइन। यसको टोटल लोड कति लाग्छ? डब्लुएक्स लागेको छ। अब त्यो कहाँनिर लाग्छ त भन्दाखेरि रेक्ट्याङ्गलको त बिचमा लाग्छ भनेर भने हो नि त होइन। भनेको यहाँबाट यक्स बाई टू, यतापट्टिबाट नाप्यो भने पनि यक्स बाई टू। अब लिनु चाहिँ कुन डिस्टेन्स लिनुपर्छ त? हामीले जहाँ मोमेन्ट निकालेको त्यहाँदेखि लोड लिनुपर्ने हो। यहाँ मोमेन्ट निकालेको त्योदेखि लोडको डिस्टेन्स भनेको यो यक्स बाई टू लिनु पर्दो रहेछ, इन्टु यक्स बाई टू। अब यो चाहिँ डब्लु यक्स स्क्वायर बाई two भइहाल्यो। पोजिटिभ लिने होला कि नेगेटिभ लिने होला भन्ने कुरा सोच्नु पर्यो। ल भन्नुहोस् त, के गर्ने होला हामीले? पोजिटिभ लिने होला कि नेगेटिभ लिने होला? ल अब हेर्नुहोस् है त, यसले लोड के भइरहेछ? लोड यहाँनिर लगाइरहेछ, यहाँ समातेका छौँ, कसरी घुमाइरहेछ? यसरी घुमाइरहेछ। यताबाट जाँदाखेरि क्लकवाइज मुभमेन्ट भनेको पोजिटिभ हो त? होइन, एन्टी क्लकवाइज भनेको पोजिटिभ हुन्थ्यो। त्यो कारणले गर्दाखेरि के भयो त? यो यहाँ अगाडि पनि नेगेटिभ, यहाँ पनि नेगेटिभ हुने रहेछ। अब यसको डायग्राम बनाउनु पऱ्यो भने कस्तो हुन्छ होला त? ल हेर्नु त, यक्सको भ्यालु 0 हुँदाखेरि 0 हुनु पऱ्यो, यक्सको भ्यालु यल हुँदाखेरि के हुनु पऱ्यो त? यहाँनिर डब्लुएल हुनु पऱ्यो। अनि यो त स्ट्रेट लाइनको इक्वेसन होइन त, भनेपछि यसलाई प्लट गर्दाखेरि यस्तो हुनु पऱ्यो। सिधै हामीले के भन्न सक्यौँ त? सेप कस्तो बन्छ भन्यो भने राइट एङ्गल ट्रायङ्गल भन्न सक्यो। सियर फोर्स म्याक्सिमम कहाँ हुन्छ भन्यो भने सपोर्टमा भन्न पाएन, सपोर्टको ठ्याक्कै छेउमा भन्नु पऱ्यो। सियर फोर्स 0 कहाँ हुन्छ, सबभन्दा कम कहाँ हुन्छ भन्यो भने फ्री एन्डमा भन्न पाइयो। त्यही कुरा बेन्डिङ मोमेन्टमा हेरौँ। ल बेन्डिङ मोमेन्टमा हेरौँ है त। यक्सको भ्यालु 0 हुँदा कति? 0। यक्सको भ्यालु सबैभन्दा ठुलो भनेको त यल हो, त्यो हुँदै गर्दाखेरि कति? Minus W L square by 2 भयो। अब जोड्ने लाइन चाहिँ कस्तो हुनु पर्यो होला त? प्याराबोलिक हुनु पर्यो। अब प्याराबोलिक त कस्तो कस्तो हुन मिल्छ त भन्दाखेरि यो हेरौँ है त। प्याराबोलिक एउटा हुन मिल्ने भनेको ल अहिले स्ट्रेट लाइन हुन्थ्यो भने यो हुन्थ्यो होला होइन, स्ट्रेट लाइन हुन्थ्यो भने यो हुन्थ्यो होला। सिधा बनाउन खोजेको अलिकति भएन, यसलाई सिधा बनाउँ पहिला। एउटा स्ट्रेट लाइन हुन्थ्यो भने यस्तो खालको लाइन हुन्थ्यो होला होइन, स्ट्रेट लाइन हुन्थ्यो भने। तर हाम्रो त प्याराबोलिक छ। प्याराबोलिक हुँदै गर्दाखेरि दुईवटा टाइपको हुन मिल्छ के। एउटा हुन मिल्ने भनेको यस्तो खालको प्याराबोलिक हुन सक्ला हो, अर्को हुन मिल्ने भनेको चाहिँ यस्तो खालको गरायो भने पनि त प्याराबोला हो नि त होइन। दुईवटा मध्ये कुन हुन्छ होला त? कसरी थाहा पाउने त भन्दाखेरि एउटा ट्रायल गऱ्यो भने हुन्छ के। यदि स्ट्रेट लाइन हुन्थ्यो भने त यहाँ जति छ बिचमा के हुनुपर्छ, यसको आधी हुनुपर्थ्यो होला नि त होइन, त्यो हुनुपर्थ्यो। भनेको यहाँनिर ठ्याक्क बिचमा निकाल्ने हो भने यो कति हुनुपर्थ्यो त भन्दाखेरि डब्लुएल स्क्वायर बाई 4 हुनुपर्थ्यो होला। तर हाम्रो यहाँबाट एल बाई 2 राख्यो भने यहाँबाट कति आउँछ होला त? अन्त एक्सको ठाउँमा एल बाई 2 राखेर निकालिदिनुहोस्। त्यो भयो भने मिड स्प्यानमा कति हुन्छ भन्यो भने निकाल्न सकियो। अब डब्लु बाई 2 छँदैछ, एल बाई 2को होल स्क्वायर भनेको एल स्क्वायर बाई 4 भयो, भनेको डब्लुएल स्क्वायर बाई 8 भनेर आयो। यहाँ बिचमा स्ट्रेट लाइन हुन्थ्यो भने डब्लुएल बाई 4 हुन्थ्यो, त्योभन्दा पनि कम आयो नि होइन। कम आउनु भनेको मतलब के हो त? भित्रतिरवाला हुँदो रहेछ भन्ने कुरा। अब सम्झिँदाखेरि जहिले पनि यसको डायग्राम कस्तो भनेर टिक लाउनै सोधेछ भने पनि के बुझ्नु पर्यो त भन्दाखेरि हाम्रो चाहिँ यस्तो खालको हुँदो रहेछ भन्ने कुरा, भित्रतिर गएकोवाला हुनुपर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ल अब यो डायग्राम कस्तो भन्ने कुरा पनि सोध्छ। डायग्राम कस्तो भन्दाखेरि प्याराबोलिक नेचरको, म्याक्सिमम यतापट्टि मिनिमम फ्री एन्डतिर भन्ने कुरा यस्तै खालको के सिम्पल कहाँ कति छ भन्ने सोध्न सक्छ, डायग्रामको नेचर पनि सोध्न सक्छ। यो दुईटै कुरा हामीले जान्यौँ। अब फाइनल्ली अर्को टाइपको क्यान्टिलिभरमा सोधिहाल्यो भने त्यो सोध्ने भनेको यही युभिएलमा पनि यस्तो टाइपको चाहिँ धेरै कमनली सोध्छ, त्यो निकाल्नेतिर जाउँला। अब कुनै दिन यो सोधिहालेछ भने पनि तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ, त्योतिर हेरौँ। ल युभिएलमा अब यो चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ। तपाईँले अहिलेसम्म पढेकोले बिगार्नु भयो भने बिगार्न मिल्ने भनेको यही एउटा क्वेसन। यसमा मलाई यहाँदेखि यक्स डिस्टेन्समा चाहिँ सियर फोर्स बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो रे। ल त्यो निकाल्नेतिर जाउँ। सियर फोर्स एट यक्स कति, बेन्डिङ मोमेन्ट एट यक्स कति। ल सियर फोर्स एट यक्स कति हुन्छ होला त? ल भनिदिनुहोस् त कति हुन्छ होला?
सिमिलर ट्रायङ्गल लाउनु पर्ने।
हो फर्स्टमा हामीलाई के थाहा छ भने एरियाले दिन्छ भन्ने थाहा छ नि त होइन। यहाँदेखि म जाँदाखेरि मेरो एरिया लिनुपर्ने एरिया कति हो? यति हो। अब यसमा रेक्ट्याङ्गलको जस्तो सिधै उहाँ डब्लु इन्टु एल गर्न पाइएन। किन पाइएन भने युभिएलमा तपाईँलाई डब्लु किलो न्युटन पर मिटर भनेर त के दिएको? यहाँनिरको हाइट डब्लु भनेर दिएको। अब यहाँनिरको हाइट पनि डब्लु नै हुन्छ त? पक्कै पनि हुँदैन। त्यसको लागि सिमिलर ट्रायङ्गल लगाउनु पर्यो। अब स्ट्रक्चरमा यहाँनिर र आइएलडीमा दुईटामा सिमिलर ट्रायङ्गल आउँछ। हामीलाई आउन सक्ने भनेको यस्तो टाइपको सिमिलर ट्रायङ्गलहरू हुनसक्छ कि एउटा यस्तो खालको, यहाँबाट यो यक्स छ, यो सानो वाइ छ, यति पुरै बेस छ, यति पुरै हाइट छ भने सिमिलर ट्रायङ्गलमा के गर्न पाइन्छ भने आइदर सानोको हाइट बाई ठुलोको हाइट इक्वल टु सानोको बेस बाई ठुलोको बेस पनि भन्न पाइन्छ, अथवा आफ्नो हाइट बाई आफ्नो बेस इक्वल टु अर्कोको हाइट बाई अर्कोको बेस भन्यो भने दुइटै भने एउटै हो कि, यसलाई यता ल्याएको र यसलाई यता ल्याएको त हो नि होइन, एउटै कुरा हो, सम्झिन त्यसो सम्झे भयो। एउटा यो डायग्राम हुन्छ। अर्को डायग्राम भने चाहिँ कस्तो हुन्छ भने यस्तो खालको डायग्राम हुन्छ कि यहाँदेखि यहाँसम्म यति यक्स, यहाँदेखि यहाँसम्म वाइ, यहाँदेखि यहाँसम्म यच, यहाँदेखि यहाँसम्म बी, दुइटैलाई एउटै सिमिलर ट्रायङ्गल लगाउन मिल्छ, फर्मुला एउटै हो। अब हामीलाई अहिले यस्तै ठाउँमा त हेर्नु त हामीलाई यो वाइ त चाहियो भने होइन, वाइ भनेको के हुँदो रहेछ त? वाइ भनेको के हुन्छ होला त्यो त यहाँबाट निकालौँ, यचलाई उता ल्याइदियो भने H by B into X हुँदो रहेछ। भनेपछि मलाई यहाँ कुनै पनि ठाउँको यसको हाइट यो इन्टेन्सिटी why चाहिएको छ भने के हुन्छ होला त? हाइट भनेको डब्लु भइहाल्यो, बेस भनेको टोटल लेन्थ भइहाल्यो, डब्लुएक्स बाई एल हुँदो रहेछ। अब बल्ल निकालौँ, एरिया निकाल्नु पऱ्यो भने त 1/2 बेस इन्टु हाइट त हो नि होइन। भनेको के हुने रहेछ त भन्दाखेरि WX square by 2L हुँदो रहेछ। सिम्पल कुरा हुँदो रहेछ, WX square by 2L। अब बेन्डिङ मोमेन्ट पनि त्यहीँनिर निकाल्न खोजौँ, बेन्डिङ मोमेन्ट एट एक्स निकाल्न खोजौँ। पहिला के चाहियो? टोटल लोड चाहियो। टोटल लोड कति त? यति त हो नि होइन, WX square by 2L। कहाँनिर लाग्छ त भन्दाखेरि यहाँ मोमेन्ट निकालिरहेछ भने यहाँबाट कतिमा लाग्छ होला त? यक्स बाई थ्रीमा हो कि टु एक्स बाई थ्रीमा? यक्स बाई थ्रीमा। यक्स बाई थ्री भनेको WX cube by 6L हुँदो रहेछ। अब यो पोजिटिभ कि नेगेटिभ त? मोमेन्ट पोजिटिभ छ कि नेगेटिभ छ? के होइन त? यसरी घुमाइरहेछ भनेपछि हामी यताबाट जाँदाखेरि त नेगेटिभ हो, यो नेगेटिभ रहेछ, यो नेगेटिभ रहेछ। अब डायग्राम हेरौँ, डायग्राम कस्तो खालको हुन्छ त? डायग्राम टिक लाउनु भनिहाल्यो भने त चाहियो। अब फर्स्टमा त सियर फोर्स हेरौँ। सियर फोर्सको लागि पहिला यसलाई अलिकति तल लैदिउँ, पोजिटिभ छ सियर फोर्स। ल यो बिम भयो, यक्सको भ्यालु 0 हुँदाखेरि कति हुनु पर्यो? 0। यक्सको भ्यालु यल हुँदाखेरि कति हुनु पर्यो त? WL by 2 हुनै पर्यो। अब बिचमा कस्तो सेप त? प्याराबोलिक। प्याराबोलिकमा अब यस्तो बन्छ कि अथवा माथि यस्तो बन्छ कि भनेर कसरी थाहा पाउने त? अहिलेको जस्तै वेले त हो नि होइन, स्ट्रेटभन्दा तल छ कि छैन। अब यहाँ WL by 2 हो भने बिचमा के हुन्थ्यो होला? त्यसको आधी WL by 4 हुन्थ्यो होला। यहाँ क्यालकुलेसन गरेर निकाल्यो भने WL by 8 हुन्छ, भनेको त आधीभन्दा त तल हुँदो रहेछ नि त। भनेपछि कुन चाहिँ हो रहेछ त भने यो दुइटा होइन रहेछ। यो यस्तो चाहिँ हाम्रो सियर फोर्स डायग्राम हुँदो रहेछ। अब बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ होला त? क्युबिक। क्युबिक भने पनि हामीले खासै चिन्दैनौँ, यस्तै खालको प्याराबोलिक सेपहरू बन्ने हो, प्याराबोलिक जस्तो देखिएको छ त्यस्तै कर्भ सेप बन्ने हो होइन। अब यसको के हुने भयो त? बिम यस्तो हुने भइहाल्यो। फ्री इन्डमा एक्सको भ्यालु 0 हुँदाखेरि 0, यहाँनिर आउँदाखेरि एक्सको भ्यालु यल हुँदाखेरि कति हुने होला त? यहाँनिर चाहिँ minus WL square by 6, अहिले पनि त यहाँ थियो सपोर्टमा। अब जोड्दाखेरि के हुन्छ त भन्दाखेरि यसमा पनि त्यसरी नै हेर्न सकिन्छ, आउँदाखेरि यस्तो खालको सेप आउँछ, यो चाहिँ क्युबिक भयो, यो क्युबिक भयो। अब क्युबिकलाई कहिले कहिले क्युबिक प्याराबोला पनि भन्छ, यो प्याराबोला अथवा स्क्वायर प्याराबोला भन्छ कि एक्स स्क्वायर भएको खालको स्क्वायर प्याराबोला हुन्छ। सियर फोर्स डायग्राम चाहिँ यो बेन्डिङ मोमेन्ट डायग्राम भयो। हो यस्तो खालको के सेपको नेचर सोधिदिने होइन, म्याक्सिमम कहाँ हुन्छ मिनिमम कहाँ हुन्छ भन्यो भने पनि अब तपाईँले यो चित्रबाट सरर म्याक्सिमम कहाँ मिनिमम कहाँ भन्न सकिहाल्यो। अथवा कुनै पनि ठाउँमा सोध्थ्यो भने यी च्याट्टै क्वेसन निकाल्न जानिसक्नु भएको छ, अब गर्न सकिन्थ्यो। अब यही कुरा अब हामी भोलिको क्लासमा के गर्छौँ त भन्दाखेरि यही कुराहरू सिम्पली सपोर्टेड बिममा पनि रियाक्सन निकाल्न पढेका छौँ, तर यसमा के हुने भयो थाहा छ? तपाईँ यताबाट जाने हो भने पनि यताबाट जाने हो भने पनि कमसेकम पनि यो रियाक्सन एउटा चाहिँ चाहियो चाहियो भनेको रियाक्सन नजानिकन पहिला अगाडि बढ्न मिल्दैन रहेछ। त्यसपछि गएर सिम्पली सपोर्टेड बिममा पनि सबै स्ट्रक्चरहरूको हामी त्यही कुरा निकाल्छौँ, बेन्डिङ मोमेन्ट कहाँनिर कति कहाँनिर के भन्ने कुराहरू निकाल्छौँ, म्याक्सिमम कहाँ हुन्छ, सेप कस्तो हुन्छ। जहाँसम्म तपाईँलाई यहाँबाट सोध्ने एउटादेखि दुईटासम्म पनि क्वेसन सोधिरहेको छ, ए म्याक्सिमम कहाँ कति सेप कस्तो भन्ने अझसम्म पढेकोबाट तपाईँहरूलाई लगभग लगभग एक मार्क्स तपाईँले पढिसक्नु भएको छ। यही कुरा हामी सिम्पली सपोर्टेडमा गर्छौँ। र के हुन्छ भने यो सियर फोर्स डायग्राम तपाईँले बनाउन जान्नुभयो भने बेन्डिङ मोमेन्ट डायग्राम कसरी बनाउने भन्ने कुरा सियर फोर्स डायग्राम हेरेर थाहा हुन्छ। बेन्डिङ मोमेन्ट डायग्राम कसैले दिएको छ, तपाईँलाई सियर फोर्स डायग्राम यो हो कि यो हो भन्यो भने तपाईँले ठ्याक्क बेन्डिङ मोमेन्ट डायग्रामबाट निकाल्न पनि मिल्छ। हो त्यो आधारमा हामीले चाहिँ लोड दिएको छ भने सियर फोर्स निकाल्ने, बेन्डिङ मोमेन्ट डायग्राम निकाल्ने। बेन्डिङ मोमेन्ट डायग्राम दिएको छ भने त्यहाँबाट पनि सियर फोर्स डायग्राम र लोड निकाल्न मिल्छ। त्यो रिलेसन के हुन्छ भन्ने कुरा पनि भोलि पढ्दैछौँ। त्यति पढेर अनि भोलिको क्लासमा चाहिँ हामी 4.1 इन्ड गर्छौँ। ल, अब आजलाई यति नै। भोलि पनि तपाईँहरूको यो फर्स्ट विक जुन छ, फर्स्ट विक चाहिँ हामी स्ट्रक्चरको क्लास इभिनिङ मात्रै पढ्दैछौँ। त्यसपछि वैशाख लागेपछि तपाईँको मर्निङमा पनि एउटा पिरियड र इभिनिङमा पनि एउटा पिरियड हुन्छ। अब त्यसको लागि तपाईँहरूलाई अलिकति पढ्नलाई चाहिँ बानी एउटा हुँदै गरोस् भनेर हामीले चाहिँ अहिले दिनमा 2 घन्टा मात्रै क्लास गरिरहेको छौँ। आज फर्स्ट डे भएर मैले अलिकति अगाडि छोडेँ। अब यो हामीले जुन आज पढिरहेछौँ यो कुराहरू तपाईँको कसैको क्लास छुट्याएको छ भने वेबसाइटको थ्रुबाट तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। अब यही आज पढेको नोटहरू त्यहाँ हाल्दा हुन्छौँ, रेकर्डेड भिडियो हाल्दा हुन्छौँ। त्यो कुराहरू एक्सेस गर्नको लागि तपाईँहरू अब एडमिसन हुनुभएको साथीहरूलाई सरहरूले ग्रुपमा नै यसरी यसरी इनरोल गर्नुहोस् भनेर एकछिनमा इन्फर्मेसन पठाइदिनुहुन्छ। त्यो गरेर ए आज छुट्या छ भने रिभिजन गर्न मिल्यो। यो कुराहरू तपाईँहरूसँग जहिले पनि हुने भयो। अब भोलिको लागि तपाईँहरूलाई मैले टास्क दिएँ। के चाहिँ टास्क दिएँ त भन्दाखेरि अब एउटा यो मध्ये हामीले सिम्पली सपोर्ट बिममा जे जे पढाएको छौँ नि, यो मध्ये कुनै एउटाको चाहिँ सियर फोर्स डायग्राम अथवा बेन्डिङ मोमेन्ट डायग्राम बनाउन सक्नुहुन्छ भने बनाएर आउनु पर्यो। अनि भोलि तपाईँहरूले बनाएको कुरा यहाँसँग मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ हामी तपाईँहरूसँग भ्यालिडेट गर्छौँ। ल, आजको लागि यति नै भयो। भोलि पनि यही इभिनिङको सेम टाइम इभिनिङमा 6 बजे हामी तपाईँहरू क्लासमा भेट हुँदैछ। Thank you everyone, have a good night.
Sir, हजुरको।